सबैजनालाई पुनः स्वागत छ लोकसेवा तयारी कक्षाको यस खण्डमा। तपाईहरु पर्खेर बसिराख्नुभएका, लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, आज हामी यो आइक्यू अन्तर्गत अब आज हिजो हामीले पढेको थियौँ है, अङ्क गणितीय तर्क सम्बन्धी है अर्थमेटिकल रिजनिङको बारेमा हामीले पढेका थियौँ। त्यसमा मैले तपाईहरुलाई एउटा केही चिज पोलमाथि चढ्ने र फेरि तल आउने त्यस्तो खालको क्वेसन्सको बारेमा मैले तपाईहरुलाई भनेको थिएँ। एन्ड then त्यस पछाडि हाम्रो क्लास सकिएको थियो र यस्तै यस्तै अर्को पनि यस्तो खालको एउटा क्वेसन्स हुन्छ, त्यसलाई कन्टिन्यू गरेर दुई चारवटा क्वेसन त्यसको बाँकी छ। अर्को के त भन्दा जस्तै एउटा घरमा केही मुसा र कुखुरा छन् जहाँ खुट्टाको संख्या 80 छ र टाउको संख्या 25 छ भने त्यहाँ कतिवटा मुसा र कुखुरा छन्? यस्तो कुरा भयो। यस्तो टाइपको क्वेसन खुट्टा र टाउको क्वेसन पनि छ, जसलाई हामी अब सोलुसनमा लिएर आउँदैछौँ। अप्सन नम्बर एमा 12 13, अप्सन नम्बर बीमा 10 15, अप्सन नम्बर सीमा 15 10 र अप्सन नम्बर डीमा 14 11 यस्तो भयो। हेर्नुहोस् है, यो क्वेसनमा हामीलाई एउटा घरभित्र मुसा र कुखुराहरू पालिएको रहेछ वा राखिएको रहेछ, जसमा सबैको खुट्टा गन्दा मुसाको पनि खुट्टा कुखुराको पनि 80वटा र मुसाको पनि टाउको र कुखुराको पनि टाउको जोड्दै गर्दाखेरि 25वटा रहेछ भनेर भन्यो। यसै अन्तर्गत अब हामीले मुसा चाहिँ कतिवटा हो, 25वटामा मुसाको संख्या कति हो, कुखुराको संख्या कति हो भन्यो भने 12 र 13 जोड्दाखेरि 25 हुन्छ कि हुँदैन, 10 15 हरेक अप्सनको दुईटै जोड्दाखेरि त 25 हुनु पर्यो, बढी भयो भने त्यो एन्सरमा ट्राई गरिराख्नु पर्दैन। 12वटा मुसाको संख्या पहिला सोध्यो भनेदेखि यो 4 लेगवाला हो, यो चाहिँ 2 लेगवाला हो, हो कि होइन? यो 4 लेग हो, यो 2 लेग हो। यसलाई इन्टु यो 4 लेगवालालाई 12 इन्टु कति त भन्दा 4 गऱ्यो भने 12 चौको 48। यो 2 लेगवालालाई चाहिँ के त भन्दा 13 इन्टु 2 गऱ्यो भने 13 दुना 26, 48 र 26ले कति हुन्छ त भन्यो भनेदेखि 74। अब यो 74वटा त खुट्टा भनेको छैन, 80वटा भनेको छ। 25वटा त 12 र 13ले टाउको त भयो, तर खुट्टा 74 मात्रै भयो, तर हामीले निकाल्नु पर्ने 80 थियो। यसै गरी अब हामीले ट्राई गर्दै गयौँ भने मनमा नै ट्राई गर्ने, 10 चौको 40, 15 दुना 30, 70 मिलेन, इन्टु 4 इन्टु 2 गर्दाखेरि 15 चौको 60, 10 दुना 20 रहेछ, 60 र 20ले 80 हुँदो रहेछ। अर्थात् 80 ट्याक्कै मिल्यो भनेपछि हाम्रो एन्सर के भयो त भन्दा 15 र 10, 15वटा मुसा 10वटा कुखुरा रहेछ भन्न सक्यो। यो क्वेसनलाई चाहिँ अब हामीले यो ढङ्गले बुझेर अप्सनबाट पनि एन्सर निकाल्न सकिन्छ, अप्सनबाट पनि एन्सर निकाल्न सकियो। अर्को भनेको चाहिँ नि हाम्रो म्याथमेटिकल प्रोसेसबाट पनि जान सकिन्छ। अब के गर्ने त भन्दा let 4 leg is equals to x, 4 leg चाहिँ एक्स भयो, 2 लेग भनेको चाहिँ वाइ हो भनेर मानिदिउँ है। अनि एक्स र वाइलाई जोड्यो भनेदेखि आउँछ त भन्दा हेड आउँछ, टाउको आउँछ, जुन चाहिँ 25वटा छ। यो एउटा इक्वेसन भयो। अनि चार खुट्टेलाई चारले, दुई खुट्टेलाई दुईले मल्टिप्लाई गरेर जोडिदिने हो भने लेग आउँछ। लेग भनेको कति हुन्छ भने 80 हुन्छ। यो दुईटा भयो। यो पहिलो इक्वेसनलाई 2ले मल्टिप्लाई गरेर दोस्रो इक्वेसनसँग घटाउने हो भने अनि 4x plus 2y is equals to 80, अनि यसलाई मल्टिप्लाई गर्ने हो भने 2x plus 2y is equals to कति त भन्दा 25 दुना 50। अनि के भयो त माइनस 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 के हुने भयो त भन्दा यो काटियो, हो कि होइन? यो काटियो। यसै गरी 4x minus 2x भनेको कति बाँकी रह्यो त भन्दा 2x बाँकी रह्यो, is equals to 80मा 50 30 भयो। यसले यसलाई काट्दा 15 भयो। x को भ्यालु 15 भयो भन्यो भने 4 लेगवाला 15 भयो, मुसा 15वटा भयो। 25वटामा y भनेको कति हुन्छ भन्यो भने 10। 25वटामा 15वटा चाहिँ के भइसक्यो त मुसा भयो भने 10वटा चाहिँ के भयो त कुखुरा भयो। यसलाई एकचोटि हेर्नुहोस् त। सर अनि क्लास के गरियो सर? ए आइतबार भएको, सरी सर, म त आजबाट हो कि जस्तो लागेको थियो। ल ल हुन्छ सर। ए ल ल ल म क्लासमै छु सर। हस् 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 ल। अब ल भन्नुहोस् त, यसमा हामीले के गर्यौँ त भन्दा यो मेथड एउटा, त्यो मेथड एउटा। यो मेथडबाट के गर्यौँ त भन्दा चार खुट्टेलाई यक्स मान्यौँ, दुई खुट्टेलाई वाइ मान्यौँ। अनि चार खुट्टे र दुई खुट्टे यक्स र वाइ जोड्ने भनेदेखि त एक्स 10वटा होला, वाइ 15वटा होला, दुइटै जोड्दा त 25 आयो। यहाँ जतिसुकै होस्, यी यक्स भनेको 15, वाइ भनेको 10, 25, ठ्याक्कै मिल्यो कि मिलेन कुरो। 4x into 2y is equals to 80। 4x into 2y भनेर भनेको चाहिँ नि चार खुट्टेलाई चारले, दुई खुट्टेलाई दुईले मल्टिप्लाई गरेर प्लस गरिदिने हो भने त लेग आउँछ। लेग भनेको 80वटा छ। अनि इक्वेसन सल्भिङ कसरी हुन्छ त भन्दा एउटा कुनैलाई काट्नुपर्छ। यहाँ 2y छ, यसलाई पनि 2y बनायो भने 2y 2y काटिन्छ। त्यसको मतलब यहाँ 2ले मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गर्दा यसलाई पनि यसलाई पनि मल्टिप्लाई हुन्छ, 2x होइन 2y हुने भयो, काटियो 2x 2x 2y 2y, 4x मा 2x गयो बाँकी रह्यो 2x, 80मा 50 गयो 30 बाँकी रह्यो, 2ले 30लाई काट्दा 15 भयो, x को भ्यालु 15 भयो। 25वटामा x को भ्यालु 15 भयो भने y को भ्यालु 10 हुन्छ। x भनेको मुसा हो, y भनेको कुखुरा हो। यही कुरालाई फर्मुलाबाट पनि गयो भने आउँछ भन्छन्। त्यो फर्मुला भनेको चाहिँ के हो त भन्दा फर्मुला भनेको चाहिँ अब तपाईँ आफ्नो तरिकाले सिक्नु भएको छ भने केही फरक पर्दैन, एन्सर निकाल्ने चाहिँ त्यही हो। फर्मुला भनेको चाहिँ के रहेछ त भन्दा यो leg minus 2 into head है, leg minus 2 into head divided by के गर्नु पर्दो रहेछ 2, अर्थात् लेग भनेको 80 माइनस 2 इन्टु हेड भनेको 25 डिभाइडेड बाई 2 is equal 15। यो 15 भनेको के हो त भनेको यो फर्मुलामा आएको यो के हो त भन्दा 4 लेगवाला हो। जहिले पनि यो फर्मुला लगायो भने 4 लेगवाला एन्सर आउँछ, 4 लेगवाला आएपछि 2 लेगवाला आइहाल्छ। फर्मुला चाहिँ के रहेछ, leg minus 2 into head divided by 2 गर्नु पर्दो रहेछ। यो त एउटा सिम्पल क्वेसन हो, यो एउटा सिम्पल क्वेसन हो, यो वेको लागि मात्रै हो। केही हामीलाई इक्जाममा प्रश्न सोध्न सक्ने खालका क्वेसनहरू बन्छन्, केही इक्जाममा प्रश्न सोध्न सक्ने खालका क्वेसन बन्छन् जुन चाहिँ यस्तो हुन्छ, जसलाई चाहिँ अब इम्पोर्टेन्स चाहिँ यसलाई दिनुहोस् है, यो क्वेसन चाहिँबाट सिकियो यस्तो रहेछ भनेर। अब त्यो इम्पोर्टेन्स दिँदै गर्दाखेरि चाहिँ के भयो त भन्दा है, एउटा चौरमा केही गोठाला र भेडाहरू रहेछन्। त्यहाँ खुट्टाको संख्या टाउको संख्या भन्दा 20ले बढी रहेछ भने, 20ले बढी रहेछ भने त्यहाँ भेडाको संख्या कति होला? ल अब हेर्नुहोस् त, अघिको क्वेसन र अहिलेको क्वेसनमा अलिकति फरक छ। त्यो अघिको क्वेसनमा चाहिँ सिधासिधी कुरो गरिएको थियो, जस्तो यसको पनि अप्सन दिन सकियो। यसको अप्सनमा 12, अप्सन नम्बर बीमा 20, अप्सन नम्बर सीमा 10, अप्सन नम्बर डीमा 15 भनेर यस्तो लेखियो। अब यहाँनिर हामीलाई कुरो आउँछ कि यो क्वेसनलाई कसरी जज गर्ने, यो क्वेसनको सोलुसन कसरी निकाल्ने। यसको दुईवटा तरिका छ, एउटा प्र्याक्टिकल्ली प्रुफ गर्ने, अर्को चाहिँ क्वेसन देख्ने बित्तिकै एन्सर निकाल्ने है। यसको दुईवटा तरिका छ, एउटा चाहिँ प्र्याक्टिकल्ली प्रुफ गर्ने है, प्रुफ गरौँ हो कि होइन, त्यो आइडिया ठिक छ कि छैन। अर्को आइडिया भनेको चाहिँ देख्ने बित्तिकै एन्सर थाहा पाउने। म तपाईँहरूलाई यो क्वेसनको एन्सर देख्ने बित्तिकै आउने गरी सिकाउन खोज्न सक्छु है। यसको आइडिया के हो भन्दा यो क्वेसन आयो, यसको देख्ने बित्तिकै एन्सर पनि आउनुपर्छ है। अब हेर्नुहोस् त, एउटा चौरमा चाहिँ केही गोठाला र भेडाहरू रहेछन्। अघि हामीले 4x भनेको चाहिँ 2 के हो त, के भनेको थियौँ त, एकछिन है, 4 इन्टु एक्स गरेको चाहिँ नि 4 लेगवालालाई होइन, 4 लेगवालालाई एक्स भनेको चाहिँ 4 लेगवाला भनेको थियौँ है। 2y गरेको थियौँ, अर्को 2y भनेको चाहिँ 2 लेगवालालाई गरेको थियौँ होइन। त्यसको मतलब अघि हामीले के गर्यौँ त भन्दा यहाँनिर के भन्नु त भन्दा क्वेसनले खुट्टाको संख्या कति हुन्छ भने खुट्टाको संख्या टाउको जति छ त्यो टाउको संख्याको खुट्टाको संख्या टाउको संख्या भन्दा 20ले बढी छ। टाउको संख्या टाउको संख्या यहाँ अलिकति छुटेछ, संख्याको दोब्बरले भन्दा है, दोब्बरले भन्दा त्यहाँ थप्नुहोस् त, दोब्बरले भन्दा टाउको संख्याको दोब्बरले भन्दा 20ले बढी छ। टाउको संख्याको दोब्बर भनेको 2 गुणा भनेको भन्दा कतिले बढी छ भन्दा 20ले बढी छ भन्यो। ठिक छ, यो कुरा त मिल्यो। खुट्टा चाहिँ के हो त भन्दा 4x plus 2y भनेर अघि हामीले त अगाडिको क्वेसनमा लेखेको थियौँ नि, 4x plus 2y। अनि टाउको चाहिँ के हो त भन्दा x plus y होइन, अनि इन्टु 2 त यहाँनिर हुने नै भयो, अनि प्लस 20 भयो। इक्वेसन भनौँ नि एउटा हो, यो 4x plus 2y भयो, यतापट्टि के हुन्छ 2x plus 2y भयो, अनि प्लस 20 भयो, अनि यो 2y 2y cancel भयो, 4x मा 2x गयो, 2x बाँकी रह्यो, उता 20 भयो, यो र यो कट्यो, कति भयो त 10 भयो। X is equals to कति भयो त 10 भयो। X भनेको कुन लेगवाला भनेको थियौँ, 4 लेगवाला। अहिले क्वेसनले के सोधेको छ, भेडाको संख्या सोधेको छ कि 4 खुट्टे सोधेको छ कि 2 खुट्टे? 4 खुट्टे। यो क्वेसन जसरी बनेको छ, यो क्वेसन बनेकोमा यो क्वेसनको एन्सर चाहिँ भेडाको मात्रै निस्किन्छ, 4 खुट्टे मात्रै निस्किन्छ, 2 खुट्टेको एन्सर निस्किँदैन यसमा। अब यहाँ हेर्नुहोस् त, यो क्वेसनले सोधेको कुरा चाहिँ के रहेछ त भन्दा भेडाको संख्या कति। क्वेसन चाहिँ के रहेछ, एउटा फर्मेटमा दिन्छ। यो फर्मेट चाहिँ के रहेछ त भन्दा खुट्टाको संख्या टाउको संख्याको दोब्बरले भन्दा, खुट्टाको संख्या टाउको संख्याको दोब्बरले भन्दा कतिले बढी छ, 20ले बढी छ। एन्सर कति आयो, 10 आयो। कसरी आयो, खुट्टा is equals to टाउको संख्याको दोब्बरले भन्दा 20ले बढी, 20ले बढी भनेपछि प्लस 20 गर्नु पर्यो, कम भनेको भए माइनस 20 गर्थ्यौँ। खुट्टा भनेको 4x plus 2y हो, अघिको इक्वेसनमा हामीले जुन कुरा गरेको थियौँ मैले सर्टकट यहाँ सारेँ। टाउको भनेको x plus y हो, इन्टु 2 त हुने नै भयो। इक्वेसन यसरी बन्दै गर्दाखेरि यसलाई हामीले सल्भिङ गर्दै गर्दा x को भ्यालु के आयो, 10 आयो। x भनेको के हो, 4 खुट्टे हो। अहिले हाम्रो भेडाको संख्या कति भयो, भेडाको संख्या is equals to 10 भयो। अब यहाँ मान्छेको संख्या गोठालोको संख्या भनौँ भने यसबाट यो क्वेसनबाट गोठालोको संख्या निकाल्न सकिँदैन। यो क्वेसनको मकसद त्यो होइन, यो क्वेसनको मकसद चाहिँ भेडाको संख्या निकाल्ने हो। वास्तवमा इक्जाममा सोध्ने पनि त्यही नै सोध्छ। यो क्वेसनको एन्सर ठ्याक्कै निकाल्नको लागि के गर्ने त भन्दा आखिरीमा हामीहरू त 10 एन्सर निस्क्यो। यहाँ त समाउने ठाउँ संख्या भनेको त यही 20 मात्रै छ। त्यही भएर अब 4 खुट्टे 4 लेगवाला निकाल्नु पर्यो। क्वेसन यस्तै हो, 4 लेगवाला निकाल्नु पर्यो भने जतिले बढी भनेको हुन्छ, जतिले बढी भनेको हुन्छ ठ्याक्कै त्यसको डिभाइडेड बाई 2 गरिदिने। जतिले बढी भनेको हुन्छ ठ्याक्कै त्यसको डिभाइडेड बाई 2 गरिदिने। जतिले बढी भन्नाले अहिले कतिले बढी, 20ले बढी, भागा 2 is equals to answer कति भयो, 10 भयो। यी हेर्ने बित्तिकै एन्सर आयो क्या, आँखा झिमिक्क पार्ने बित्तिकै एन्सर आयो। भोलि गएर 40ले बढी भन्ला त्यसमा 20 एन्सर हुन्छ, 10ले बढी भन्ला 5 एन्सर हुन्छ, 100ले बढी भनौँ भने 50 एन्सर हुन्छ। खुट्टाको संख्या टाउको संख्याको दोब्बरले भन्दा खुट्टाको संख्या टाउको संख्याको दोब्बरले भन्दा 20ले बढी छ। खुट्टाको संख्या टाउको संख्या भन्दा टाउको संख्याको दोब्बरले भन्दा 20ले बढी छ भन्ने यस्तो खालको क्वेसन भयो भने त्यो बेलामा सर्टकट एन्सर निकाल्ने। अब हामीलाई चाहिएको छ एन्सर। अब यो सबै कुरा बुझ्यौँ, यसरी हो रहेछ, प्र्याक्टिकल्ली प्रुफ भयो, चाहिएको एन्सर छ, यसलाई दुईले भाग गरिदिने, के आउँछ? क्वेसनले सोधेको चार खुट्टे आउँछ। ठिक छ, यसमा बुझिन्छ। अब यही क्वेसनलाई म अलिकति तपाईँहरूसँग अलिकति थोरै यसमा अलिकति अगाडि बढ्ने गरिकन केही कुरा म लेख्छु। अब हेर्नुहोस् है, यही क्वेसनलाई अलिकति थोरै योभन्दा अलिकति फरक तरिकाबाट बुझौँ। यसले के भन्दैछ त भन्दा एउटा चौरमा इन ए फिल्ड है, एउटा चौरमा केही गोठाला र भेडाहरू छन्। त्यहाँ आँखाको संख्या 120 वटा रहेछ र खुट्टाको संख्या टाउको संख्याको दोब्बरले भन्दा 70ले बढी रहेछ भने 70ले बढी रहेछ भने त्यहाँ गोठालाको संख्या कति होला? ल, ए नम्बरमा 35, बी नम्बरमा 40, सी नम्बरमा 25 र डी नम्बरमा 20, यस्तो भन्नु। यो क्वेसनमा तपाईले अघिको क्वेसन भन्दा फरक पाउनुहुन्छ है। र यहाँ सोधेको के छ? चार खुट्टे छैन, दुई खुट्टे गोठालाको संख्या निकाल्नु भनौँ। सोधेको के रहेछ? गोठालाको संख्या। र क्वेसनमा के भनेको छ त भन्दा अघि आँखाको संख्या दिएको थिएन, अहिले आँखाको संख्या दिएको छ, फरक त्यति मात्रै छ। अब हेर्नुहोस् त, यसको सोलुसन कसरी हुन सक्छ त भन्दा आँखा जुन छ, आँखा कतिवटा छ त भन्दा 120 वटा छ, यसलाई दुईले भाग गर्यो भने 60 आउँछ। यो के भयो त भन्दा यो भनेको हेड भयो है, टाउको आयो। हाम्रो आँखा दुईले भाग गर्यो भने एक आउँछ एन्सर, त्यो भनेको एउटा टाउको आयो हाम्रो। अर्थात् गोठालाको र भेडाहरूको त आँखा दुई दुईवटा हुन्छ र त्यसलाई दुईले भाग गरिदिने हो भने हेड आयो। यो हेडमा के छन् त भन्दा यो हेडमा गोठाला पनि छन्, यो हेडमा अनि के छन्? भेडा पनि छन्। त्यसो भए भेडा चाहिँ कतिवटा छन् त भनेर भन्यो भने भेडा चाहिँ जतिले बढी, बढी भागा दुई, बढी कति छ? 70ले बढी छ, भागा दुई, 35वटा भेडा छ। 60वटामा 35वटा भेडा भयो भने गोठाला कति छन् त भनौँ भने गोठाला चाहिँ 60 माइनस 35 is equals to कति भयो त भन्दा 25 भयो। हाम्रो एन्सर यो हो। ल हेर्नुहोस् त, अब भन्नुहोस् त के हुन्छ कुरो। अब यसरी हामीले यो कुरालाई बुझ्न सक्छौँ कि हाम्रो कुरो चाहिँ क्वेसन अनुसार फरक हुन सक्दो रहेछ, तर तरिका लगभग लगभग उस्तै छ। यो क्वेसन पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन तपाईले पुनः देख्न सक्नुहुन्छ। ठिक छ, यो कुरा बुझिन्छ।
यसलाई मैले पुनः मेटाएँ। र यसैमा अलिकति एउटा फरक खालको क्वेसन पनि छ। यसको अर्को क्वेसन भनेको, अर्को स्टाइलको क्वेसन भनेको चाहिँ यस्तो हो। एउटा ठाउँमा केही मानिस र भेडा रहेछन्। त्यहाँ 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 खुट्टाको संख्या टाउको संख्याको 4 गुणाले बढी, 4 गुणाले 4 गुणा र यस्तो भनौँ 4 गुणा र 30ले कमी रहेछ भने त्यहाँ मानिसको संख्या कति होला? हेर्नुहोस् है, अघि 2 गुणाले बढी भन्थ्यो, अहिले 4 गुणाले र 30ले कमी भनौँ, बढी होइन कमी है। अघि 2 गुणा र 20ले बढी 30ले बढी भन्थ्यो, बढी होइन अहिले कमी हो। अब क्वेसन अघिको जस्तै जस्तै नै हो, तर अलिकति भाका चाहिँ फरक पुरा बोलिदिएको छ, तौर तरिका चाहिँ त्यस्तै हो। अब हेर्नुहोस् है, अघिकै जस्तैमा गयो भने हामीले भनेको थियौँ के त भन्दा यसले क्वेसनले भनेअनुसार खुट्टा is equals to टाउको के त भन्दा 4 गुणा र 30ले कमी, माइनस 30 भयो, कमी भनौँ नि त माइनस 30 भयो। खुट्टा भनौँ भने के हुन्छ? 4x plus 2y हुन्छ। टाउको भनौँ भने x plus y हुन्छ, इन्टु 4 भयो, अनि माइनस 30 भयो। अनि 4ले यसलाई मल्टिप्लाई गर्दा 4x plus 4y भयो हैन, अनि माइनस 30 पनि भयो। 4x 4x cancel भयो, यो भनेको minus 2y minus 4y is equals to minus 30, यो घट्दा माइनस 2y भयो is equals to minus 30, यो र यो क्यान्सल भयो, 2y ले यसलाई गर्दा 15 भयो, y is equals to 15 आयो। y भनेको दुई खुट्टे हो, x भनेको चार खुट्टे हो। अहिले क्वेसनले दुई खुट्टे सोधेको छ, अहिले क्वेसनले दुई खुट्टे सोधेको छ, त्यही भएर हाम्रो एन्सर आयो 15। अब ठ्याक्कै 15 एन्सर आयो भने यो देख्ने बित्तिकै एन्सर निकाल्नलाई के गर्ने त भन्दा दुई खुट्टे टु लेगवालाको एन्सर, किनभने क्वेसन फरक छ नि त। टु लेगवाला भनौँ भनेदेखि चाहिँ जतिले कमी छ, अघि बढी छ थियो है, जतिले कमी छ भागा 2 गरिदिने, कतिले बढी छ कमी छ 30ले भागा 2 गरिदिने, एन्सर आयो 15। यी टु लेगवाला 15, टु लेग भनेको को हो? मान्छे। अघिको क्वेसन र यो क्वेसनमा खासै त्यत्रो धेरै फरक छैन है, तर बुझाइमा चाहिँ अलिकति अघिको भन्दा फरक छ। र त्यो बुझाइ भनेको चाहिँ के त भन्दा कुनै ठाउँमा मान्छेको संख्या र भेडाको संख्या वा दुई खुट्टेको संख्या र चार खुट्टेको संख्या दियो र खुट्टाको संख्या टाउको संख्या 4 गुणा लिएर यतिले कमी भनेकोले माइनस भएको, बढी भएको भए प्लस हुन्थ्यो, बढी भन्थ्यो यही क्वेसनमा भनौँ भने फेरि एन्सर निस्किँदैन नि, जे पाए त्यही लेखेर एन्सर निस्किँदैन नि। क्वेसन त्यस्तो हुनु पर्यो जसको एन्सर निकाल्न सजिलै सकिन्छ। क्वेसन नै गलत भइसकेपछि त एन्सर सही त आउँदै आउँदैन। फेरि हाम्रो बानी के हुन्छ भन्दाखेरि यस्तो भयो भने, यस्तो भयो भने, भयो भनेदेखि त त्यो त उल्टो कुरा सोधेर त भयो भने त हुँदैन। त्यही भएर क्वेसन चाहिँ त्यस्तो हुनु पर्यो जसको एन्सर छ, यसमा बनाउन सकिन्छ। जुन क्वेसन छ एन्सरै बनाउन सकिँदैन, आफूलाई मन लागेर यस्तो लेखिदिन्छु बनाइदिन्छु भनेर बनाएर बन्दैन क्या हो। त्यस्तो खालको कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यो क्वेसन्स चाहिँ तपाईँले जुन हेरिराख्नु भएको छ यो क्वेसन्स पनि हाम्रो लागि त्यति नै इम्पोर्टेन्ट हुन सक्छ।
अर्को इक्जाम्पल अफ रिफ्लेक्टिभ चार्जिङ क्राइटेरियन पायो भने त्यहाँदेखि हामीले अरू अरू मोडालिटीबाट गरेको चार्जिङ क्राइटेरियन त्यसमा अर्को अर्को प्रुफ गर्छौँ। अनि अर्को पार्ट हो, नेपालमा चाहिएका पीपीको विदेशी निजीकरण गर्न आदेश कसरी चाहिएको आफ्नो सरकारद्वारा भनेर चाहिँ
अर्को म यहाँ तपाईँलाई एउटा क्वेसन लेख्छु जसमा अब अगाडि यस्तै खालको क्वेसन जो चाहिँ भोलि इक्जाममा हुबहु आउन सक्छ है, इक्जाममा हुबहु आउन सक्छ।
यसको चाहिँ मार्किङ 08 साउथ र इम्पोर्टेन्ट छ। तपाईँले यहाँबाट हेर्दा किन यसलाई उल्टो राख्नुभयो भन्दा हामीले चाहिँ कुनै पनि अब्जेक्टलाई हेर्दाखेरि चाहिँ यो अब्जेक्ट भर्टिकल भएर हेर्छ,
केही सङ्ख्यामा मानिस र
यसरी
सोही सङ्ख्यामा घोडा
हामीले यो ग्रिन लिन्छ,
सोही सङ्ख्यामा घोडा
लिँदैन। लेन्सले चाहिँ के गरिदिन्छ भन्दा जहिले पनि एउटा लेन्सले एउटा इमेजलाई उल्टाउँछ, एउटा
लिएर
उल्टो लिएको भए
कहीँ घुम्न
तपाईँले 08 साउथबाट 08 नर्थमा
जाँदैछन् है, जाँदैछन्।
उल्टै लिन्छ। तपाईँले त्यो लेन्सभन्दा बाहिरबाट हेर्ने भने चाहिँ उल्टै लिन्छ।
त्यहाँ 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 आधा सङ्ख्या, त्यहाँ आधा सङ्ख्या
के हुन्छ
मानिस घोडामा सवार छन्
इन्भर्टेड। अब अरू कुरा किन आउँछ
र आधा जमिनमा हिँडिरहेका छन्। आधा चाहिँ घोडामा सवारी गरिरहेका छन्, आधा चाहिँ हिँडिरहेका छन्।
अब सर्भेयर कम्पासले
जमिनमा हिँड्ने
यो बक्स भयो,
जमिनमा हिँड्नेहरूको
बक्सको बिच
खुट्टाको
यो
सङ्ख्या
एक्ज्याक्ट 90 डिग्री 90 डिग्री
70 रहेछ भने त्यहाँ घोडाको जम्मा सङ्ख्या कति होला?
त्यसो भने अर्को कुरा हामी जान्न खोज्छौँ, मार्किङ कहाँ हुन्छ?
ल अप्सन नम्बर एमा 10, 12, 10, 12, 14 अनि 16। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। भोलि इङ्ग्लिसमा पढ्नेले इङ्ग्लिसमा, नेपालीमा पढ्नेले नेपालीमा। Certain number of man and same number of horses are going somewhere and half number of owners है, जो जो घोडाको ओनर्सहरू हुन्, half number of owners are on their horses while the remaining are walking along the leading the horses. If the number of legs walking on the ground is 70, then find the total number of horses are there. है, इङ्ग्लिसमा पनि क्वेसन चाहिएको हो भने certain number of man and certain number of horses are going somewhere, केही मान्छे र त्यति नै सङ्ख्यामा, जति मान्छे छन् त्यति नै सङ्ख्यामा घोडा, हरेकको एउटा एउटा घोडा रहेछ। अनि त्यहाँ के भयो त भन्दा आधा सङ्ख्याका मानिसहरू चाहिँ घोडामा सवार छन्, घोडामा हिँडिरहेका छन् माथि चढेर, आधी घोडा चाहिँ घोडालाई लिएर हिँडिरहेका छन् तानेर। अनि त्यहाँ चाहिँ जमिनमा हिँड्नेहरूको सङ्ख्या, जमिनमा हिँड्ने भनेको घोडा र मान्छे दुइटैको सङ्ख्या चाहिँ 70 रहेछ भने घोडाको सङ्ख्या कति भनौँ? घोडाको सङ्ख्या कि 10 हो कि 12 हो कि 14 हो कि 16 हो, जस्तो अप्सनमा जे दिन्छ त्यही नै एन्सर हो, चारवटा मध्ये एउटा हो हैन। चारवटा मध्ये एउटा एन्सर हो भनेदेखि अब हामीले 10 हो भनेदेखि के हुने भयो त भन्दा यो घोडाको सङ्ख्या है, घोडाको सङ्ख्या 10 हो भने मान्छेको सङ्ख्या पनि 10 नै हुन्छ। मान्छे चाहिँ घोडा चाहिँ जतासुकै भए पनि जमिनमा हिँडिरहेछ, इन्टु 4 हुने भयो, घोडाको 40वटा खुट्टा हुन्छ है, 10वटा घोडा भयो भने मान्छे पनि 10 छन्, तर यसको आधा मात्रै मान्छे के छन् त भन्दा आधा मात्रै मान्छे जमिनमा छन्, इन्टु 2 गऱ्यो भनेदेखि 5 दुना 10 हुन्छ। 40 र 10ले 50वटा खुट्टा भयो, घोडाको 40वटा, मान्छे 10वटा, 10वटा खुट्टा किन जमिनमा हिँड्नेहरूको मात्रै खुट्टा जोड्नु पर्यो? अनि 40 10 50 भयो, तर क्वेसनले भनेको छ 70वटा खुट्टा, त्यो त कुरा मिलेन। यहाँ 14मा गयो भने मिल्छ होला जस्तो लाग्छ। घोडा चाहिँ कति भयो त 14 भयो, अनि मान्छे चाहिँ कति भयो 14 भयो। 14 इन्टु 4 गऱ्यो भने 14 चौको 56वटा घोडाको खुट्टा भयो। अनि यो भागा 2 गऱ्यो भने 7, 7 दुना 14, 56 र 14 दुईटै जोड्ने हो भने 56 र 14 जोड्दाखेरि 70 आउँछ, जुन क्वेसनले भनेको कुरा प्रुफ भयो। त्यसको मतलब घोडाको जम्मा सङ्ख्या कति रहेछ 14 रहेछ। घोडाको मात्रै होइन, मान्छेको पनि जम्मा सङ्ख्या 14 नै हो, तर मान्छे चाहिँ आधा जमिनमा हिँडेका छन्, आधा चाहिँ जमिनमाथि छन्, अर्थात् घोडामाथि चढेर हिँडेका छन्।
B plus यतापट्टि क्लोकवाइज हिँड्नुपर्छ र if some चाहिँ तपाईँको लेस देन 180 डिग्री छ भने
अनि घोडा 14वटा भयो भने 14 चौको 56वटा खुट्टा भयो घोडाको, किनभने एउटा घोडाको 4वटा खुट्टा हुन्छ।
एकपल्ट
मानिस 14वटा भयो भने मान्छेको पनि 14 दुना 28वटा खुट्टा त हो, तर आधा मान्छे मात्रै जमिनमा हिँडिरहेका छन्, आधा चाहिँ जमिनमाथि छन्।
भने
र जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या 70 दिएकोले गर्दा जमिनमा हिँड्नेहरूको खुट्टाको सङ्ख्या 70 इक्वल क्वेसनसँग बनाउनु पर्ने भयो।
कुनै पनि क्वेसनमा फिगर बनाएको एकदमै
अब हेर्नुहोस् त, 14 चौको 56, 7 दुना 14, 56 र 14ले 70, जुन हाम्रो क्वेसनसँग म्याच खायो भने चाहिँ कुरा मिलो।
टाइम नै लाग्ने
कहाँ गएर कुरा मिलो त भन्दा 14मा गएर कुरा मिलो।
153 degree, 150 degree and angle clockwise angle B, clockwise angle B चाहिँ एङ्गल बी 310 डिग्री छ भने then WC
ल हेर्नुहोस् त, अब हामीले यो कुरालाई अब ख्याल गरौँ कि हामी
अप्सन यसरी राख्नु त
यस्ता खालका क्वेसनहरू बजारमा पुनः खोजेर पढ्न सक्छौँ कि सक्दैनौँ। अझै यस्ता क्वेसन्सहरू, यस्ता होइन अरू अरू पार्टका क्वेसनहरू चाहिँ तपाईँले बहुतै भेट्नुहुन्छ र बहुतै देख्नुहुन्छ, जसलाई तपाईँले अत्यन्तै मिहिन ढङ्गबाट के गर्नुपर्छ त भन्दा सोचिदिनुपर्छ, अत्यन्तै मिहिन ढङ्गबाट सोच्नुपर्छ र हेर्नुपर्छ।
फिगर बनाउनु छँदैछ। अब फिगर
यस्ता सयौँ क्वेसनहरू, लगभग लगभग यस्ता खालका क्वेसनहरू, यस्तै स्टाइलका क्वेसन, अर्थमेटिक प्रब्लमहरू, जुन अर्थमेटिकल रिजनिङका क्वेसनहरू कम्तीमा पनि 400-500 वटा क्वेसन पढिसकेपछि चाहिँ अनि तपाईँमा के आउँछ त, एउटा निखारता आउँछ। बजारमा भएका जति सबै पढिदिएपछि त बाँकी त केही नै रहँदैन। तर तपाईँसँग जाँगर हुनुपर्छ, तपाईँसँग जोस हुनुपर्छ, पढ्ने त तपाईँले हो नि। फेरि यहाँ त मैले त केही त भन्दा 10-20 वटा क्वेसनहरू जसको चाहिँ स्याम्पल क्वेसनहरू मैले यहाँनिर के गरिदिएको हुन्छु, राखिदिएको हुन्छु। यो त म्याथमेटिक्स हो, म्याथमेटिक्समा 1 नम्बरदेखि 100 नम्बरसम्म सबै टिचरले गर्ने सकिँदै सकिँदैन। फेरि त्यस्तो गर्ने हो भनेदेखि त 6 महिना पढाए पनि सकिँदैन। त्यस कारणले तपाईँ हामीले के बुझ्नु पर्यो त भन्दा हामी के पढ्दैछौँ त भन्दा हामी
सिक्सेको छ नि त यो अस्ति
एक प्रकारले हामी क्वेसनहरूलाई डिलिङ गर्दैछौँ, कस्ता क्वेसनहरू इक्जाममा सोध्न सक्छ अनि ती क्वेसनहरूको वेटेज अनुसार हामीले के ताकेको सेक्सन अफिसर, के ताकेको नेपाल सरकारको जागिर, अनि क्वेसन अप्ठ्यारो भयो, ए हामीलाई पो नसोध्ला कि, यस्तो किन सोधेको कि, तपाईँसँग त्यस्तो खालको बहानाबाजी गर्ने समय छैन। यो क्वेसन
एबी यसरी बस्यो।
अहिलेलाई अप्ठ्यारो लाग्ला, यस्तै क्वेसन यो मात्रै होइन, अहिलेलाई अप्ठ्यारो लाग्ला,
रिफ्लेक्सन।
फेरि अर्को पटक रिपिट गर्नुहोस्, थोरै सजिलो हुन्छ, फेरि रिपिट गर्नुहोस्, थोरै सजिलो हुन्छ। यही क्वेसनलाई दुई चारचोटि हेर्दै जानुहोस्, तपाईँको दिमागमा डाउनलोड हुन्छ। यो क्वेसन देख्ने बित्तिकै एन्सर आउँछ। कहिलेकाहीँ के हुन्छ त भन्दा क्वेसन्सहरू चाहिँ नि कसरी बन्छन् त भन्दाखेरि र त्यो बनेका क्वेसन चाहिँ फेरि इक्जाममा कसरी आउँछन् त भन्दा लोकसेवाले पनि केही कुरा खोजिराखेको हुन्छ र खोज्दै जाँदाखेरि यस्तो खालको क्वेसन राख्नु पर्यो भन्ने क्वेसन बनाउने मान्छेलाई लाग्यो भने
डब्लुसिबी
बजारमा भएकै क्वेसन चाहिँ के पर्ने हो त भन्दा हाम्रो इक्जाममा पर्ने हो। यो बजारमा भएको क्वेसनहरू एकदम बहुचर्चित क्वेसन हो, जुन भोलि इक्जाममा तपाईँलाई टुप्लुक्क देख्न पनि सक्नुहुन्छ। र यो क्वेसन आएको खण्डमा तपाईँले यसलाई कसरी जज गर्ने होइन, यो क्वेसनलाई 2 4 5 7 चोटि देखिसकेको छ भनेदेखि यसलाई के गर्न पर्दैन, इक्जाममा गएर सोलुसन नै गर्नु पर्दैन। यस्तै यस्तै खालको क्वेसनमा नम्बरहरू ट्विस्ट गरिदियो भनेदेखि अब तरिका थाहा छँदैछ।
हैन, अप्सनबाट जाने, अप्सनमा चाहिँ के सोधेको छ एन्सर त्यही नै हो, कि एमा हो कि बीमा हो कि सीमा हो कि डीमा हो, त्यसै गरेर ट्राई गर्छौँ हामी। हो, यो कुरालाई चाहिँ हामीले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ है। यी कुराहरू चाहिँ तपाईँ हामीले एकदमै ख्याल गर्नुपर्ने देखिन्छ। अब हेर्नुहोस् है, यसैमा म फेरि अब अलिकति फरक च्याप्टरमा हेर्छु। जस्तो तपाईँलाई हामीले फिगरको कुराहरू पढ्नुपर्छ, फिगर्सको कुरा पढ्नुपर्छ, जसमा फिगरको कुरा पढ्दै गर्दाखेरि चाहिँ एउटा अति नै इम्पोर्टेन्ट फिगर चाहिँ म्याट्रिक्स फिगर भन्ने पढ्नुपर्छ, म्याट्रिक्स फिगर भन्ने पढ्नुपर्छ। र यो म्याट्रिक्स फिगर हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र यसलाई हामी एकदम इम्पोर्टेन्ट मानेर पढ्छौँ। र अस्ति हामीले स्क्वायर रेक्टेङ्गल ट्रायङ्गलको जुन कुरा पढेका थियौँ, त्यस्तै हामीले म्याट्रिक्स फिगरलाई पनि त्यति महत्त्वका साथ लिनुपर्छ र यसबाट लगभग एउटा क्वेसन त आउँछ आउँछ है, आउँछ आउँछ। यो कुरालाई हामीले ख्याल गरौँ। र अब म यो म्याट्रिक्स फिगरमा के हुन्छ र कसरी क्वेसनहरू बनाइन्छन् भन्ने कुरा चाहिँ अब म तपाईँलाई केही कुराहरू राख्ने कोसिस गर्छु, जसमा हामीले हेर्न सक्छौँ कि क्वेसनहरू कसरी बनेका हुन्छन् त भन्दा म्याट्रिक्स भन्ने बित्तिकै यी यसरी बनेको एउटा फिगर हुन्छ। हेर्नुहोस् है, यसरी बनेको एउटा फिगर हुन्छ र यो
पनि
फिगरमा कि चाहिँ 2 बाई 2 को हुन्छ कि चाहिँ 3 बाई 3 को अर्डरमा हुन्छ। हेर्नुहोस् है, कि चाहिँ यी यस्तो हुन्छ बक्सहरू, यो एक यस्तो 1 2 यस्तो पनि कोलम पनि 2, यहाँ पनि यस्तो रो 3, यहाँ कोलम पनि 3वटा बक्स छ नि त।
क्वाड्रेन्टमा लगेर एन्सर
यस्तोमा के सोधेछ त भन्दा यी यसरी क्वेसन सोधेछ र के गर्छ त भन्दा तपाईँलाई यी यसरी
क्वेसन पनि हामीलाई सोधिरहेको छ क्यालकुलेसन अफ
बनाइन्छ र फेरि यहाँनिर यी यसरी मल्टिप्लाई गरौँ र यहाँ के हुन्छ भनेर क्वेसन बनाइदिएछ। र जस अन्तर्गत अब हामीले ए बी सी डी अब हामीले यहाँनिर क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा के सोध्यो त भन्दा यी यसरी एउटा क्वेसन बनाइदिएछ, फेरि गएर अर्को पनि
एबी र बिसीको बेरिङ दिन्छ। मैले क्वाड्रेन्टमा दिइरहेको क्वेसन अब यस्तो बेलामा चाहिँ
फेरि यसरी बनाएछ।
एउटा त फिगर बनाएर भयो, अर्को सजिलो सरल गर्ने तरिका चाहिँ तपाईँले यसलाई कन्भर्ट गर्नु के को बेरिङ भन्दा बिए को बेरिङ र बिसी को बेरिङमा कन्भर्ट गर्नु।
ल यो ए, यो बी, यो सी, यो डी बनेछ।
सिधै बीबाट WCB BC WCB।
हेर्नुहोस् है, यसरी बनेछ। र फिगर अर्को पनि म यहाँ बनाउँछु जसमा तपाईँ हामीले के हुन सक्छ भनेर हेरौँ।
एबी भए पनि के गरिदिने भन्दा 8 360 गरिदिने। यस्तो खालको क्वेसन पनि तपाईँले देख्नुहुन्छ। एबीको दिने, बिसीको दिने, हामीलाई एङ्गल बी सोध्ने। अब हामी त्यसलाई सजिलो गर्नुको लागि एबीकोलाई बीमा कन्भर्ट गरिदिने, बिसी र बीको। अब यसलाई क्वाड्रेन्ट सिस्टममा पनि दिइदिनु पऱ्यो। क्वाड्रेन्ट सिस्टममा पनि दियौँ भने त्यसलाई होम सर्कल बेरिङमा क्वाड्रेन्ट सिस्टममा दिएर पनि सोधिरहेको bearing of
कन्स्टिट्युसनले के भन्यो भन्दा कन्स्टिट्युसनमा चाहिँ specialism oriented national economy भन्ने जस्तो हाम्रो आधारित आर्थिक
AB
हामीले सबै कुरा परिवर्तन गर्नुपर्छ सरकारले अर्को हामीले इकोनोमिक
BCR भनेको तपाईँलाई north 80 degree east and
होइन गभर्मेन्ट भनेका छौँ, भनेका छौँ, हामीले गभर्मेन्टले होइन भयो।
west 70 degree north 70 degree west अथवा साउथ 70 degree west।
अनि अर्को हामीले 1990 पछि के गरेका छौँ, 1970 बिचमा अथवा लिबरल पोलिसी India more development गभर्मेन्टको डिरेगुलेसन गभर्मेन्टको
Convert clockwise angle BE 80 degree east भनेर।
ल हेर्नुहोस् त, यी यस्तो खालको क्वेसन्स रहेछ र जसमा अब हामीले हेर्न सक्छौँ कि यस्तो के भइराखेको छ भनेर। जस्तो यो क्वेसन्समा कि योबाट यो बनेको, योबाट के बन्छ, कि योबाट यो बनौ, कि योबाट अब के बन्छ, कि रो वाइज जानुस् कि कोलम वाइज जानुस्। यसमा चाहिँ क्रस पनि हेर्न सकिएला 2 बाई 2 मा। यसमा पनि कि रो वाइज जानुस् कि कोलम वाइज जानुस्। यहाँ हेर्छु, यहाँ हेर्छु र यताको एन्सर पत्ता लगाइदिन्छु, त्यस्तो चाहिँ गर्न पाइँदैन। एउटा नियमसँग तरिकाले तपाईँले के गर्नुपर्छ, एन्सर निकाल्नेमा जानुपर्छ। अब यहाँ हेर्नुहोस् त, यो फिगर जुन छ यो फिगरमा यसरी बनेको फ्यान आकारको रहेछ, जसमा एक भाग, दुई भाग अनि तीन भाग र चार भाग जोडेपछि यस्तो फिगर बनेको रहेछ।
भने कसरी
यही फिगरमा पनि हामीले एक भाग यहाँनिर, एक भाग यहाँनिर, दुई भाग, एक भाग यहाँनिर, तीन भाग र एक भाग यहाँनिर चार भाग जोड्ने हो भनेदेखि के हुन्छ त भन्दा यो बीको एन्सर बन्दो रहेछ। अरू त यस्तो प्लस त बनाउन सकिँदैन यहाँनिर, किनभने मल्टिप्लाई छ। अब मल्टिप्लाईलाई घुमाएर त प्लस बनाउन सकिँदैन। यदि माथिको फिगरमा घुमाएको भएदेखि तलको फिगर पनि घुमाउन सकिन्थ्यो। यो कसरी भयो र यसबाट के हुन्छ? माथिको लजिकमा यहाँ कमनली लजिक युज गरेर एन्सर निकाल्ने प्रोसेस हो यो।
आउँदैन, बीको
यो त सजिलो रहेछ। केही कुरा यसमा धेरै सजिला हुन्छन् यो फिगरमा है, यो म्याट्रिक्स फिगरमा केही एउटा दुईटा दुई चारवटा फिगरहरू छन् जसमा अलिकति हामी कन्फ्युज हुन सक्छौँ।
एबी आउँदैन।
जस्तो यहाँनिर के दिएको छ, एउटा ट्रायङ्गल दिएको छ, ट्रायङ्गलमा एउटा लाइन तानेर थोप्लो दिएको छ र तेस्रो खण्डमा गएपछि पहिलो बनेको, यो पहिलो बनेको के हुन्छ त भन्दा यो पहिलो चाहिँ डिलिट हुँदो रहेछ र बाँकी रह्यो के त भन्दा पछि थपेको, बिचमा थपेको मात्रै हुँदो रहेछ।
हुन्छ।
फेरि यहाँनिर यस्तो फिगर छ, यसमा प्लस गरेको रहेछ, यो यति तानेको हराएपछि प्लस बाँकी रह्यो हैन, यो बिचमा थपेको चिज मात्रै त्यहाँ हुँदो रहेछ। अर्थात् यो यहाँ गएर खप्टियो, यो यहाँनिर गएर खप्टियो, त्यसको मतलब यहाँनिर पहिलो छ, यहाँ दोस्रो छ, भनेको थपेको लाइन कुन हो?
डिग्री वेस्ट
थपेको लाइन त पछि मल्टिप्लाई हो। भने चाहिँ हाम्रो एन्सर चाहिँ के हुने भयो त? मल्टिप्लाई मात्रै हुने भयो।
अनि 360 डिग्री गर्दाखेरि 350 डिग्री आउँछ एङ्गल बी, क्लोकवाइज एङ्गल बी 350।
ठिक छ। भनेपछि यो क्वेसन पनि त एन्सर निकाल्ने बेलामा सजिलै रहेछ। यसको योसँगको सम्बन्ध र अब यहाँ के हुन्छ हेऱ्यौँ, यसको योसँगको सम्बन्ध र अब आउने चिज के रहेछ हेऱ्यौँ, यसको यहाँसँगको सम्बन्ध र अब आउने कुरा के रहेछ भनेर हेऱ्यौँ, र यहाँ बाँकी रहेको के रहेछ त भन्दा बिचमा जे थपिएको छ त्यही कुरा यहाँ लेख्यो।
तर टाइम
अर्थात् यहाँनिरको कुरा र यहाँनिरको कुरालाई मिलाएर प्लस गरेर यो चित्र बन्दो रहेछ। त्यसरी बुझ्दा पनि भयो। हो, यो बुझाइ चाहिँ अब तपाईँले क्वेसन हेर्दै जाने, पढ्दै जाने, यस्ता 60-70वटा क्वेसनहरू तपाईँले पढिदिनु भयो भनेदेखि भोलि इक्जाममा चाहिँ त्यही नै हुबहु के आउन सक्छ त, रिपिट हुन सक्छ।
एबी र बिए
अनि इक्जाममा ए ला मैले त पढेकै थिइनँ भनेर भन्न पाइएन के, पहिले आफूले पढेर रेडिमेड तयारी भएर जानुपर्छ इक्जाममा। ए म इक्जाममा गएर सोध्छु अनि लेख्छु भन्ने त हामीसँग समय नै हुँदैन। किन त भन्दा टाइम चाहिँ एकदम के छ त भन्दा टाइम चाहिँ एकदम हामीसँग लिमिटेड छ। अब जस्तै यसमा आउनुहोस् त, यस्तो खालको क्वेसन भनेछ।
नर्थ वेस्ट साउथ इस्टमा जान्छ, अपोजिट हुन्छ क्या त्यही गरेर। अब तपाईँले सिधै फर्मुला युज गर्नुभयो भने फर्मुला फिगर बनाउनु परेन। एबीको नर्थ इस्ट सोध्नु छ, 30 डिग्री हुन्छ, एबी चाहिँ 180 डिग्री 250 डिग्री हुन्छ।
अब यहाँनिर हेर्नुहोस्, अब यसमा
बिसीको छ साउथ 70 डिग्री वेस्ट छ, त्यो भनेको हुन्छ 250 डिग्री हुन्छ भने बिसीकोमा बिएन घटाइदियो -10 डिग्री आउँछ। -10 डिग्री आयो भने भनेको एफडिएल एन्सर
अर्को साइडको साइड
यो चाहिँ सजिलो हुन्छ चाँडै। यस्ता क्वेसनहरू पनि हामीलाई झिल्न गाह्रो छ। यो चाहिँ हामीले गर्नु पऱ्यो। यो भएपछि अब म गर्न चाहन्छु।
ल यो दुईटा क्वेसनलाई हेर्नुहोस् त।
योमा हामी खालि मात्रै
यहाँ यस्तो गोलो सर्कलमा खुट्टा तानिएको छ, लाइन तानिएको छ, एउटा लाइन, दुईटा लाइन, उता तिनटा लाइन छ, फेरि यहाँ दुईटा लाइन, दुईटा लाइन, उहाँ तिनटा लाइन छ, फेरि यहाँ एउटा लाइन, एउटा लाइन छ। अब के हुन्छ एन्सर भनेर रहेछ। यहाँनिर पनि खुट्टाहरू तानिएका रहेछन्। यो क्वेसन दुईटा खुट्टावाला क्वेसनहरू बजारमा दुई तीनवटा यस्तो भेटिन्छन् र यसलाई हामीले ख्याल गर्नुपर्छ है। यो खुट्टावाला क्वेसनहरू चाहिँ कसरी एन्सर हुँदा रहेछन्, यस्तो लाइन तानेका क्वेसनको एन्सर कसरी हुँदा रहेछन्, यस्तो खालको ट्रायङ्गलमा कतिवटा हुँदो रहेछ, 16वटा, 32वटा, 36वटा, यस्तो स्क्वायरमा कतिवटा यी बक्सहरू हुँदो रहेछ, 10वटा, 12वटा, 15वटा, र यस्ता कुराहरू चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। अब तपाईँलाई अब सीमित समयमा त थोरै कुराहरू मात्र के गर्न सकिन्छ त भन्दा पढाउन सकिन्छ। यसलाई यो समयलाई भरपुर प्रयोग गरेर यी कुराहरू चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छन्, इक्जाममा चाहिँ हामीलाई सोध्न सक्छन् भनेर मैले के गरेको त भन्दा सेलेक्टेड कुराहरू तपाईँहरूलाई पस्किन खोजेको हो। केही म्याथमेटिकल कुराहरू छन्, ती म्याथमेटिकल कुराहरूमा पनि हामीले एकदम बढी फोकस गर्नुपर्ने हुन्छ। अब यहाँ दिइएको क्वेसनलाई हेर्ने हो भने तपाईँ कि रो वाइज जानुहोस् कि कोलम वाइज जानुहोस्, हैन, तरिका चाहिँ अपनाउनुहोस्। यहाँ लगाइएको तरिका र यहाँ लगाइएको तरिका एउटै हुनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ मिल्न सक्छ। दुईटा खुट्टा, तिनटा खुट्टा, चारवटा खुट्टा, हेर्नुहोस् त, दुईटा खुट्टा, तिनवटा खुट्टा, चारवटा खुट्टा, जसरी सुकै गर्नुहोस्, 2 3 4 2 3 2 3 4, हेर्नु न, 2 अनि 3 अनि 4 भनेपछि दुई खुट्टा छ, चार खुट्टा छ। अब कतिवटा खुट्टा भएको चाहिएको छ हामीलाई? तिनटा खुट्टा भएको चाहिएको छ। त्यो कहाँ छ? ए नम्बरको अप्सनमा छ। एन्सर ए भयो, हैन। जसरी सुकै मिलाउनुहोस्, के छ त भन्दा 2 3 4 खुट्टा रहेछ, हैन। चाहे रोमा जानुहोस् चाहे कोलममा जानुहोस्, यो मेथडबाट यसको एन्सर आयो, सजिलै आयो। तर सेम यही तरिकाबाट एन्सर यसमा निकाल्छु, किनभने खुट्टै त हो नि भनेर गयो भने हुँदैन। फेरि यसमा तौर तरिका फरक छ। यसको तौर तरिका के छ भने यहाँ कालो एउटा सर्कल छ, यो कालो सर्कल यहाँ पनि छ, कालो सर्कल र कालो सर्कल यहाँनिर छ। यो बक्सको नाम एक्स, यो बक्सको नाम वाई, वाई पुरै बक्स र वाई पुरै बक्स र एक्स पुरै बक्सलाई जोडेर यो बक्सको नाम जेड, यो जेड बक्स बनेछ। यसरी जोड्दै गर्दाखेरि, गाँच्दै गर्दाखेरि कहिलेकाहीँ केही चिज कमन आएको छ भने त्यो कमन पार्टलाई हटाउँछ क्या। जस्तो यहाँ यो सर्कल कमन आयो, यसलाई हटाएन, हैन, यहाँ सर्कल कमन आयो, हटाएन, तर यो लाइन जुन कमन आएको छ यो लाइनलाई चाहिँ यहाँनिर राखेन। यो लाइन र यो लाइन त कमन आएको छ नि, यो पार्ट र यो पार्ट त हो कि होइन, तर यहाँनिर राखेन। त्यसको मतलब के त भन्दा कमन पार्ट चाहिँ के गर्दो रहेछ, कमन पार्ट लाइनलाई हटायो, लाइन हटायो, लाइनलाई चाहिँ अरूलाई चाहिँ राखेको छ। भनेपछि यो कमन पार्ट लाइन हटायो। कहिलेकाहीँ त्यस्ता कमन पार्टहरूलाई हटाउन नि सक्छ, राख्न नि सक्छ, हटाउँदा हटाइदिने, राख्दा राख्ने। हामीले यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अब तेस्रो खण्डमा जाने हो भनेदेखि यो बक्स र यो बक्सलाई जोड्ने हो भने के बन्छ त भन्यो भने यो कालो सर्कल त बन्ने नै हो, माथिको एउटा लाइन बन्ने नै हो, उतापट्टिको लाइन पनि बन्ने भयो, यस्तो बन्ने भयो। लाइन त यहाँ कमन आएको छैन। त्यसको मतलब यो बक्स र यो बक्सलाई जोड्दाखेरि यस्तो फिगर बन्दो रहेछ। यस्तो कहाँ छ? एमा, बीमा, सीमा कहाँ छ भनौँ भने एमा रहेछ, ल एमा रहेछ। बजारमा यो फिगर देखिन्छ है। यही कुरा हुबहु लोकसेवाले भोलि सोधिदिन सक्छ र यो सोध्दै गर्दाखेरि तपाईँ हेर्नुहोस्, यो अप्सन पनि चेन्ज हुनेवाला छैन, किनभने बजारमा जे छ त्यही लगेर राखिदिएको हुन्छ। यो कस्ता मान्छेको लागि त भन्दा देखिसकेका, पढिसकेका, जानिसकेका लागि हो। अब पढ्दै नपढेको, देख्दै नदेखेको, ए भए पास नभए पास एकचोटि जाउँ न त, ट्राई गरौँ न त भनेर जाने मान्छेले त त्यतिकै अन्दाजले त मिलाउन सक्दैन। एकछिन सोच्नु पर्यो, सोच्दाखेरि उसको दिमाग एकछिन 1 सेकेन्ड 2 सेकेन्डको कुरो न हो, त्यसमा चाहिँ उसको छिर्क अन्ततिर दिमाग लाग्यो भनेदेखि त उसले फेरि के त गलत एन्सर भेटाउँछ। ए एन्सर हो भने सी एन्सर भेटाउँछ, किनभने स्लाइटली उसको के भएको हुन्छ त मानसिक रूपमा कता कता बगेको हुन्छ, किनभने थिर हुँदैन, पढेको हुँदैन। हो यो क्वेसनहरूलाई चाहिँ त्यसरी जज गर्नु होला। यो त 2 खुटे 3 खुटे 4 खुटे भयो, तर यो क्वेसनको हकमा म फेरि भन्दैछु कि यो बक्स र यो बक्सलाई जोडेर यो बक्स बनेको हो, तर यसरी जोड्दै गर्दाखेरि यी बक्स जोड्दै गर्दा लाइन कमन छ भने त्यो लाइनलाई हटाउँदो रहेछ, कमन पार्ट लाइनलाई हटायो र यहाँ लाइन कमन छैन, त्यो भएर यो बक्स र यो बक्स जोड्दा यस्तो खालको चित्र बन्यो, त्यही भएर ए नम्बरको एन्सर भएछ भनेर हामीले एन्सर लेख्यौँ। अब म तपाईँलाई यहाँ अर्को एउटा क्वेसन्स बनाउँछु, जुन क्वेसन्समा एन्सर के हुन्छ भनेर तपाईँ हामीले सजिलै भन्न सकिने अवस्थामा हामीले पुग्छौँ। जस्तै यहाँ हेर्नुहोस् है, जस्तै के रहेछ त भन्दा,
प्लेन एलिभेटर।
जस्तै यी यस्तो खालको क्वेसन छ, यहाँ हेर्नुहोस् त।
प्लेन एलिभेटर चाहिँ यस्तो हुन्छ। यो भयो यसरी यो स्लट गरिरहेको
आएको
माथिको यहाँनिर अब्जेक्टमा तपाईँले
चाहिँ मेट्रो पानी अथवा बत्ती अथवा विकासका घर संस्थाको लागि यो
माथि भर्टिकल वायर हुन्छ।
होइन, अब हार्डवेयर बोर्डमा बनाउनु भने कम्पनी
आइएलमा भर्टिकल स्लट हुन्छ जहिले पनि, किनभने जे चिजको पनि आइएलमा भर्टिकल स्लट, अब्जेक्टहरूमा चाहिँ भर्टिकल वायर हुन्छ। हामी यहाँबाट हेर्ने हो, कुनै पनि पोइन्ट पीलाई हेर्दै हुनुहुन्छ भने, साइट गर्दै हुनुहुन्छ भने यो भर्टिकल स्लट गर्दै हेर्छौँ। भर्टिकल वायरलाई स्वाट्टै त्यसलाई टेलिस्कोपमा कन्सिडर गर्ने, तर जुन स्टेसनमा हामीले राखेको छौँ त्यो स्टेसनमा चाहिँ यो बिचलाई टच गर्नुपर्छ र यो इजमा चाहिँ स्केल पनि दिएको छ, स्केल पनि राखेको छ। यो इजलाई चाहिँ वर्किङ is भन्छ। वर्किङ is भन्छ। र यो वर्किङ इजको नाम चाहिँ सिक्योर is. यहाँ यसलाई कसै कसैले कुनै देशमा झन् बेबल कतै कतै बुझ्छ। अब हामीले रे चाहिँ यहाँ रे चाहिँ हामी जहिले पनि यहाँनिर तान्छौँ। रे हो यो वर्किङ इजमा चाहिँ हामी रे तान्छौँ र यो प्लेन एलिभेटर युज गर्नुभयो भने यहाँ दुईटा कुराहरू हुन्छ। यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले कसले नाप्छ? प्लेन एलिभेटरमा नापेको र प्लेन एलिभेटरले वानली के गर्छ थाहा छ? Only measures horizontal position of point. Horizontal position of point मात्रै नाप्छ, यो भर्टिकल पोजिसन नाप्दैन। होराइजेन्टल पोजिसन भनेको होराइजेन्टल कन्टुर मात्रै हो। प्लेन एलिभेटर युज गऱ्यो भने यसले हाम्रो साइटको चाहिँ प्लान हुन्छ, जसमा एलिभेसन त्यो प्लेन एलिभेटरले चाहिँ हामी के गर्न लगाउँछौँ? क्याडास्ट्रल म्याप बनाउँछौँ। क्याडास्ट्रल म्याप बनाउँछौँ। आउँछ क्याडास्ट्रल म्याप बनाउँछ प्लेन एलिभेटर। तर अब तपाईँले अर्को एलिभेटर छ, टेलिस्कोपिक एलिभेटर। टेलिस्कोपिक एलिभेटर चाहिँ एउटा बेस प्लेटमाथि टेलिस्कोप नै हुन्छ। टेलिस्कोप भयो, तल एउटा बेस प्लेट हुन्छ। यो टेलिस्कोप एलिभेटर युज गर्नुभएको छ भने तपाईँले कुनै पनि पोइन्टलाई डिटर्मिन गर्दाखेरि रेन्जिङबाट होइन, स्टार मात्रै गर्नुहोस्। र यहाँ तपाईँले थ्री वायर डिजाइन सक्नुहुन्छ। टेलिस्कोपिक एलिभेटरलाई लेभल प्लेन टेबलमाथि राख्यो भने T4 size of level machine. अनि तपाईँलाई यो पोइन्टबाट यहाँसम्मको डिस्टेन्स पनि याद आउँछ। D equals to P के को भ्यालु 100 राख्ने, एचको भ्यालु पर पोइन्ट लेभल मेसिन जस्तै हुन्छ। यहाँ तपाईँले बुझ्न पर्ने कुरा के हो भने एउटा क्वेसन छ, टेप युज नगरिकन प्लेन टेबल सर्वे गर्दा कुन एलिभेटर युज गरिन्छ? टेलिस्कोपिक टेप लिएर
ल अब हेर्नुहोस्, यो क्वेसनलाई बनाउनुहोस् तपाईँहरूले पनि, अनि हामी अगाडि बढ्छौँ।
यहीबाट रिडिङ गरेको पनि आउँछ। ठ्याक्कै लेभल मेसिनको काम गर्ने भएको छ। यसले के गर्छ थाहा छ?
तीनवटा क्वेसन्सलाई तपाईँले कपी गर्नुहोस् त।
यसलाई अर्को ल्याङ्ग्वेजमा भन्यो भने यसले provide both horizontal and vertical
सबै कुरा सरकारले राखेको
दुइटै गर्छ।
हाम्रो
अनि त्यसले के प्रोभाइड गर्छ? यसको युज चाहिँ to prepare contour map. Contour map चाहिँ यहाँ अर्कोले क्याडास्ट्रल म्याप मात्रै बनाउने, प्लान मात्रै बनाउने,
त यो फिगर जुन छ यसमा के भइरहेको छ त भन्दा यो बक्स र यो बक्सलाई, यो यक्स बक्स र यो वाइ बक्सलाई जोड्ने हो भने जेड बक्स बनिरहेछ क्या। र कमन पार्टलाई राख्ने या हटाउने के गरिराखेको छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। जस्तै यो बक्समा यहाँदेखिको लाइन तानेको छ तर यहाँ त छैन, त्यही भएर यो बक्स र यो बक्सको लाइन जुन छ यो यहाँ आएर जोडियो, अरू बाँकी त यो दोस्रो हो कि होइन, पहिलो र दोस्रो मिलेर तेस्रो भएछ। तर यहाँनिर यो जुन बक्स छ यो लाइन तानिएको जुन छ यो लाइन र यहाँदेखिको यहाँसम्मको यो लाइन त कमन आयो भनेपछि, तर यहाँ त छैन यो लाइन, हो कि होइन, यहाँ त यो लाइन त छैन, हटाएछ। अर्थात् के गरेको छ त भन्दा कमन जुन लाइन छ, कमन लाइन, त्यो कमन लाइनलाई हटाएको छ है, यसको कमन लाइनलाई हटाउने यसको लजिक चाहिँ त्यो छ। अनि उसले के गर्यो त भन्दा यहाँनिर के गर्यो त भन्दा यो लाइनलाई हटाइदियो, हो कि होइन, यति बाँकी रह्यो, यो लाइन त यस्तो सिधा त बाँकी नै रह्यो नि त, त्यो राख्यो। फेरि यहाँनिर पनि यसरी बनेको यो पार्ट, ल हेर्नुहोस् त, यो पार्ट चाहिँ यहाँनिर गएर फेरि के गर्छ त भन्दा मिल्छ। भनेपछि यो पार्ट र यो पार्ट चाहिँ मिलेर यहाँनिर आइदिँदो रहेछ। फेरि यो त यहाँदेखिको यहाँसम्मको त बाँकी छ, यो हट्छ। भनेपछि यस्तो बन्दो रहेछ फिगर यहाँनिर। अर्थात् यस्तो खालको फिगर चाहिँ के हो त भन्नु भने यस्तो खालको फिगर चाहिँ बी अप्सनमा रहेछ। अनि हाम्रो एन्सर बी भयो। हेर्नुहोस् त पहिला के थियो, यस्तो खालको क्वेसन्स थियो, के थियो, यहाँनिरको पार्ट चाहिँ यसरी यहाँनिरको पार्ट रहेछ अनि यहाँनिर रहेछ, यो बाँकी यो कमन पार्ट र यो कमन पार्ट हट्यो, हो कि होइन, कमन पार्ट हट्यो, यहाँनिरको पार्ट यो पार्ट चाहिँ यसरी त्यही पार्ट आयो, ठिक छ।
एडजस्टमेन्ट
यस्तो रहेछ क्वेसन, यो त थिएन,
प्लेन टेबलको कुनै पनि टावर
यसरी बनेको रहेछ। अनि यो भाग र यो भाग चाहिँ कमन आयो, त्यो भएर यो हट्यो, यो भाग बाँकी रह्यो, यो भाग पनि बाँकी रह्यो। त्यसो भए एन्सर चाहिँ यस्तो भयो। त्यो कहाँ छ, बी नम्बरमा रहेछ।
थोडोलाइट
अर्थात् कमन लाइन जुन छ त्यो कमन लाइनलाई हटायो, राखेन।
लेभलिङ गर्ने भनेको तपाईँले बुझिसक्नुभयो, प्लेन टेबललाई कट गर्ने हो। मेथड बनाउने लेभल टिप लेभलिङ गर्दा अनि यो कसरी गर्छ भन्दा हामीलाई स्क्रु लेभल टिप जहाँ राख्दा पनि कम्पास चाहिँ सेन्टरमा आउने गरी त्यसपछि हामी सेन्टरिङ गर्छौँ। थोडोलाइटमा पहिला सेन्टरिङ गर्छौँ, त्यसपछि लेभलिङ हुन्छ। लेभलिङ गर्दा सेन्टरिङ विकल्प हुन्छ। यहाँ लेभलिङ गर्छौँ, पछि सेन्टरिङ गर्छौँ। सेन्टरिङ गर्दा लेभलिङ विकल्प हुन्छ, ध्यान गर्नु। सेन्टरिङ गर्नु भनेको चाहिँ के, तपाईँको कम्पासदेखि यहीँबाट
ठिक छ, बुझिँदैछ? त्यस्तै दोस्रोमा जानुहोस् त, यो रुखको एउटा पात रहेछ, लिफ रहेछ, त्यो चाहिँ घट्दै घट्दै एउटा मात्रै डन्ठी मात्रै बाँकी रह्यो, दुईटा छ त्यहाँबाट बढ्दै बढ्दै गयो, तिनवटा चारवटा भयो। भनेपछि घट्दा घट्दै जाने, बढ्दा बढ्दै जाने। यहाँनिरको फिगर के भएको छ, घटेको छ कि बढेको छ? बढ्दै गएको रहेछ। बढ्दा बढ्दै जाने भनेपछि अब यो फिगर यस्तो भएपछि अब बाँकी रह्यो यी यस्तो खालको बन्दो रहेछ, त्यो कहाँ छ भन्नु भने ए नम्बरको अप्सनमा रहेछ। घट्दा घट्दै जाने, बढ्दा बढ्दै जाने, बढ्यो कि घट्यो भन्दा पहिलो नम्बरबाट दोस्रोमा जाँदा बढ्यो, बढ्यो भनेपछि यहाँ त छँदैछ, अब के हुने भयो त भन्दा अर्को एउटा यहाँनिर बाँकी रहने भयो। हो यसरी ए नम्बरको एन्सर हुने भयो। यो क्वेसन्समा के हुने भयो त भन्दा यो सर्कल र यो सर्कल चाहिँ कमन आउने भयो। यसले के गर्दैछ त भन्दा यहाँनिर कमन राखो, भनेपछि यहाँदेखिको यहाँसम्मको यो भाग पनि कमन आयो। अर्थात् के गर्यो त भन्दा कमन हटाउने होइन, अब कमन के गर्ने, राख्ने, कमन पार्टलाई राख्ने। अघि हटाउने काम भन्नु हुँदै थियो कमनको, अब अहिले चाहिँ कमन पार्टलाई राख्ने हुँदैछ होइन। अब कमन पार्टलाई राख्ने हुँदै गर्दाखेरि त यहाँ सर्कल छैन होइन, त्यो भएर सर्कल त कमन गएन। चाहिँ के कमन छ त भन्दा यहाँनिर दिइएको यो पार्ट र यहाँनिर दिइएको यो पार्ट मात्रै कमन रहेछ, त्यही भएर यो पार्ट यहाँनिर पर्यो। भनेपछि यहाँ के कमन छ त? सर्कल छैन, सर्कल पर्दैन। के कमन छ त भन्दा यो थोप्लो मात्रै कमन छ, अरू कमन छैन, यो थोप्लो मात्रै छ। त्यही भएर यसको एन्सर के हुने भयो त? यो थोप्लो हुने भयो, सीको हुने भयो। हेर्नुहोस् त, सी नम्बरमा जुन थोप्ला छ त्यो थोप्ला नै हाम्रो एन्सर हुने भयो। यसरी पो राखिएको रहेछ।
यो फर चाहिँ हामी फिक्स गर्छौँ पहिला पोइन्टिङ गरी
भनेको अब सरकारले पनि त्यसै नै
त्यसलाई चाहिँ मुभ गर्छौँ।
ठिक छ, कुरो बुझिन्छ?
प्लेन टेबललाई प्लेन टेबललाई कति बेलासम्म मुभ गर्ने, जब कि बेलासम्म
त्यस्तै गरेर म यहाँ अब लास्टमा एउटा क्वेसन बनाउँछु। यस्तो फिगर म्याट्रिक्स भनेर तपाईले पुनः कतै खोज्नुभयो, बुकमा खोज्नुभयो, गुगलमा खोज्नुभयो, जहाँसुकै खोज्नुहोस् पाउनुहुन्छ। यस्तो पनि क्वेसन बनेको रहेछ। एउटा यस्तो छ जसमा
मिल्दा चाहिँ तिनवटा सँगै मिल्दैन। हामी पहिला लेभलिङ गर्छौँ, त्यसपछि सेन्टरिङ गर्छौँ, सेन्टरिङ गर्दा लेभलिङ बिग्रन्छ, अनि ओरिएन्टेसन गर्दा फेरि सेन्टरिङ पनि बिग्रन्छ। सेन्टरिङ, लेभलिङ र ओरिएन्टेसन एकैचोटि गर्नुपर्ने भएको कारणले र ओरिएन्टेसन भनेको चाहिँ के हो भन्दा ओरिएन्टेसन भनेको चाहिँ fixing plane table toward same direction, toward same direction in all point of
होइन,
in all traverse स्टेसनमा तपाईँले प्लेन टेबललाई राख्दा एउटै डिरेक्सनतिर फर्केन भने त्यहाँबाट बनेको म्यापले चाहिँ फिल्डलाई लेख्नु चाहिँ गर्दैन, फिल्डलाई गर्दैन। त्यसलाई तपाईँले एमा त्यता फर्काएको छ, बीमा त्यतै, सीमा त्यतै, डीमा त्यसलाई हामीले ओरिएन्टेसन गरेको।
प्लिज।
ओरिएन्टेसन is orientation गर्ने मेथड
कम्ती गर्न नसकेको कारणले गर्दा
मेथड चारवटा छ। एउटा ब्याक रे मेथड,
अर्को चाहिँ हाम्रो भेन्टिलेसन चेन्ज गर्दै गयो।
अर्को
ल हेर्नुहोस् त, यो क्वेसन्स हैन फरक फरक फिगरहरू दिएको छ।
तिनवटा
ए हो कि बी हो कि सी हो कि डी हो त्यो पत्ता लगाउनु पर्ने भयो।
ओरिएन्टेसन गर्ने
यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो जुन भोलि इक्जाममा तपाईले देख्न पनि सक्नुहुन्छ।
त्यो हरेक ट्राइपडमा तपाईँले लेभलिङ र सेन्टरिङको कुरा भयो।
यसलाई हामीले हेरौँ त, थोरै हेरौँ।
पछि दुइटै एकचोटि मात्र, त्यसपछि सीमा
यहाँ हेर्नु न, यो यसको एउटा पार्ट र यसको एउटा part different different part common जान्छ अनि एउटा बाँकी रहन्छ भन्छ क्वेसन्स चाहिँ है ओरिजिनल्ली क्वेसनमा। तर यसलाई सजिलो गरी बुझाउनको लागि यसको एन्सर निकाल्नलाई तपाईँ एकैपटकमा यसलाई बुझ्नुहुन्छ। जस्तो यो एउटा केटो मान्छे यहाँ केटी मान्छे रहेछ, एउटा केटा र एउटा केटी भागे, एउटा केटो सिङ्गल बाँकी रह्यो। यहाँ तिनटी केटी छन्, एउटा केटो छ, एउटा केटो र एउटा केटी भागे, दुईटी केटी टुक्रुक्क बाँकी मात्रै रहे। दुईटा केटा र दुईटी केटी छन्, दुईटै भागे भनेपछि बाँकी रहन्छ केही न केही हैन।
डीमा ओरिएन्टेसन, डीमा
त्यहाँनिर यी हेर्नुहोस् त, दुईटा केटा दुईटा केटी, यी दुईटा केटा दुईटा केटी नै भागे भनेपछि के बाँकी रह्यो? केही न केही खाली खाली बाँकी रह्यो।
ओ2
त्यसको मतलब के भयो त भन्दा त्यसको मतलब यसरी बन्दो रहेछ।
स्टेसन मेथड। अब यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दा ओरिएन्टेसन मात्रै गर्नलाई यो दुईटा मेथडबाट गर्न सक्छौँ, तर हामी युज गर्दैनौँ। किन भन्दाखेरि चाहिँ टिडियस, यहाँ टाइम कन्ज्युमिङ छ,
मान्छेले यहाँ कहाँ के गरेर बसिरहेको हुन्छ, त्यो बाटो कोहीको कारणले गर्दा हामीले गर्दै नदेखिकन
टाइम कन्ज्युमिङ। तर यसको युज हामी केमा गर्नुपर्छ बाध्यताले भन्दा यसको युज चाहिँ हामी कहाँ गर्छौँ भन्दा अननोन पोइन्टमा।
भएको 0% जनसङ्ख्या नभएको मान्छेको
तपाईँले कुनै अननोन पोइन्टमा लगेर प्लेन टेबललाई राख्नु भएको छ भने चाहिँ यो पाथले फेरि यो टर्नै गर्छ, यो दुईटामध्ये एउटा पाथ।
गर्दै गयो।
यहाँ ब्याक रे र म्याग्नेटिक कम्पास मेथडबाट बनाउनु यो दुईटा इजी एन्ड फास्ट छ, एकदमै चाहिँ 10 सेकेन्ड पनि लाग्दैन। तर यिनीहरूमध्ये मोस्ट एकुरेट हामी केलाई भन्छ? मोस्ट एकुरेट चाहिँ ब्याक रे मेथड हो। यो टर्म युज थाहा पाउनु लाग्यो। किन भन्दा चाहिँ दुइटै इजी एन्ड फास्ट छ, तर किन ब्याक रे मेथडलाई एकुरेट भन्दा म्याग्नेटिक कम्पास मेथडमा तपाईँले बुझेर पढिसक्नु भएको छ। जब हामी कम्पास चलाउँछौँ त्यहाँ एउटा रिस्क छ, that's a local adjustment risk छ, पोसिबिलिटी अफ एरर।
त्यो भन्दा पनि
त्यस कारणले गर्दा ब्याक रे मेथडमा म्याग्नेटिक
ल अब हेर्नुहोस् त, यस्ता क्वेसन्सहरू तपाईँले पुनः हेर्नुपर्ने हुन्छ र यस्ता क्वेसन्सहरू तपाईँले पुनः हेर्नुपर्ने हुन्छ र यी कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छन् है। यस्तो म्याट्रिक्स फिगर एउटा चाहिँ लगभग लगभग 100% परि नै रहेको जस्तो देखिन्छ, तपाईँले ख्याल गरेर पढिदिनु होला। अब यसै गरी हेर्नुहोस् है, यसै गरी अब तपाईँलाई थोरै म यसको खण्डको एनालोजी भन्ने हैन, एनालोजी भन्ने, एनालोजी भन्छ कसैले, एनालोजी, यसलाई नेपालीमा समरूपता भन्छ, समरूपता भन्छ। र यो के हो त भन्ने कुरालाई हेरौँ है, एनालोजी। अब यसले के भनेको त भन्दा बराबर देखिने है, सम भनेको बराबर, उस्तै रूप देखिने भनेको। जस्तै यस्तो सोधिदियो, Nepal is to KATHMANDU Kathmandu भनौँ भने अब के हुन्छ त भनौँ भने ए नम्बरमा DHAK Dhaka is to Bangladesh है, बी नम्बरमा चाहिँ BHUTAN Bhutan is to THIMPU Thimphu भनौँ भने अब के एन्सर हुने भयो त भनौँ भने अब हामीले बुझ्नु पर्यो कि के रहेछ त भन्दा ढाका बङ्गलादेश, भुटान थिम्पू, नेपाल देश अनि देशको राजधानी Nepal is to Kathmandu, Nepal भागा काठमाडौँ। त्यसो भए के हुन्छ? भागा भनेको होइन, नेपालको काठमाडौँसँग के सम्बन्ध छ राजधानीको। ढाका र बङ्गलादेश पनि राजधानी हो, तर पहिला यहाँ क्वेसनमा दिएको के छ त भन्दा देश छ, हामीले देश खोज्नु पर्यो, त्यही भएर बीको एन्सर हुन्छ अनि मात्रै राजधानी लेख्न पाइयो। यसरी सेम प्रोसेस मिलाउने हो केमा? एनालोजीमा। र यो के केमा सोध्छ त भन्दा यो एनालोजी चाहिँ यसरी भर्बल्ली सोध्छ। भर्बलमा चाहिँ जीकेको कुरा सोध्छ प्लस अल्फाबेटको कुरा सोध्छ है, अनि नन भर्बलमा पनि सोध्छ, नन भर्बल यो फिगरको कुरा सोध्छ यसमा, अनि न्युमेरिकलमा पनि सोध्छ है, न्युमेरिकलमा पनि सोध्छ, नम्बरमा पनि, यो तिनटै खण्डमा यसरी सोध्छ। नेपाल काठमाडौँ भने जस्तै चाहिँ यो जेनरल नलेजको कुरा हो नि त, जेनरल नलेज राखेर सोधिदिन सक्छ। अब तपाईँलाई मैले यहाँनिर जेनरल नलेजकै कुरामा जस्तो अस्ट्रेलिया भनेर भन्यो भने अस्ट्रेलियाको के हुन्छ तपाईँले के भन्नुहुन्छ होइन। अब त्यस्तै अब हामीले अब चर्चित जस्तो साउथ कोरिया है, साउथ कोरियाको भन्यो भने के हुन्छ, नर्थ कोरियाको भनौँ भने के हुन्छ, नर्थ कोरियाको भनौँ भने के हुन्छ है। अब देशका बारेमा चाहिँ नि राजधानीको बारेमा चर्चित देशहरूको राजधानी अर्थात् देशका जति छन् अब 200-225वटा देशहरू छन्, ती देशहरूको बारेमा हामीले के गर्नु पर्यो त थाहा पाउनु पर्यो होइन। अब त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अब तपाईँ हामीले हेरेकोमा
यो दुईटा चाहिँ डिटेलिङ
ल भन्नुहोस् त अस्ट्रेलियाको के हो? अस्ट्रेलियाको सिडनी भन्ला कसैले, तर त्यो होइन, अस्ट्रेलियाको त क्यानबेरा हो होइन, अस्ट्रेलियाको क्यानबेरा हो। साउथ कोरियाको के हो? SEOUL sole. North कोरियाको चाहिँ के हो? नर्थ कोरियाको, यो नर्थ कोरिया त चर्चित देश छ, यसको बारेमा थाहा पाउनु परेछ। ल नर्थ कोरियाको के हो है? नर्थ कोरियाको प्योङयाङ रहेछ है, प्योङयाङ रहेछ हो, प्योङयाङ भन्छ के भन्छ उनीहरूको प्रोनाउन्सिएसन, स्पेलिङ पनि यस्तै यस्तै लेख्छ जस्तो लाग्छ है, त्यसलाई पनि हेर्नु होला। अब हामीले देश र राजधानीको बारेमा अब पहिलाको जस्तो हो भने पो किताब पल्टाएर हेरिराख्नुपर्छ त होइन, किताब पल्टाएर हेरिराख्नुपर्छ, तर अहिले त त्यस्तो छैन। Total capital cities in the world भनेर आनो भने मोबाइलमा आइहाल्छ, हामीले त्यो कुरालाई ख्याल गरिदिनु पर्यो। नर्थ कोरियाको मात्रै होइन, संसारका सबै देशहरूको बारेमा आउँछ, तर हामीले बुझ्नु चाहिँ पर्यो है, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अब यति मात्रै होइन, भोलि गएर हामीलाई के पनि सोध्ला त भन्दा जस्तो नेपाल is to होइन rupees, RUPES rupees, is to क्वेसनमा नेपालको रुपिज भनेको के हो त? पैसा, करेन्सीसँगको कुरा आयो। त्यसो भए भुटानको के हुन्छ होला त? ल तपाईँले भन्नुहोस् त भुटानको के हुन्छ होइन, भुटानको के हुन्छ है। अनि त्यस्तै ल कतारको के हुन्छ होइन, कतारको के हुन्छ। त्यस्तै गरेर चाहिँ नै तपाईँ हामीले थाहा पाउनु पर्यो अरे होइन, युएईको के हो, ल यी यस्तो थाहा पाउनु परेछ। त्यस्तै गरेर हामीले थाहा पाउनु पर्यो। त्यस्तै ल अर्जेन्टिना होइन, अनि मेक्सिको अनि फिलिपिन्स यस्तो देशको पैसालाई के भन्छ? जस्तै जर्मनी होइन, जर्मनीको पैसालाई के भन्छ? यस्तो कुरो थाहा पाउनु परेछ क्या। ल भन्नुहोस् त तपाईँले, अब हामीले जानेकै कुरो हो नि, जस्तै भुटानको पैसालाई के भन्छ होइन, भुटानको पैसालाई के भन्छ, करेन्सी नेम अफ भुटान के हुन्छ? मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा छ है, भन्नुहोस् त।
एसेसिबल भनेको के, जसको डाइरेक्ट सेलिङ गर्न पोसिबल छ, डाइरेक्ट ट्रेडिङ गर्न पोसिबल छ, त्यसलाई हामी एसेसिबल।
ल
अर्को जस्तै
केही थाहा भयो?
इन्टरसेक्सन चाहिँ हामीले दुईटा कन्ट्रोल पोइन्टबाट गर्नुपर्छ।
नेगुल ट्रम्प है। कतारको पैसालाई के भन्छ? कतारी रियल।
टु स्टेसनमा,
युएईको पैसालाई के भन्छ? दिरहाम, दिरहाम।
टु स्टेसनमा
अर्जेन्टिना, मेक्सिको, फिलिपिन्स यो तिनटैको पैसालाई पेसो भन्छ, तिनटै देशको पैसालाई पेसो भन्छ। जर्मनीको भनौँ भने धेरै जसोले युरो भन्छ, जर्मनीकोलाई मार्क भन्छ। युरो चाहिँ युरोपियन कन्ट्रीहरूको एकल मुद्रा भयो हैन, युरोपियन कन्ट्रीहरूको एकल मुद्रा भयो।
ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँनिर छ। यहाँबाट
हो, यस्तो कुरा पनि सोध्न सक्दो रहेछ।
यो थाहा।
केमा केमा भन्दा
त्यसपछि प्लेन टेबललाई उठाएर फेरि बीमा लानुहुन्छ। ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ।
ल भन्नुहोस् त, यो कुरा अब त कति पढ्ने, देश र देशको राजधानी, देशको पैसाको बारेमा तपाई हामीले जति पनि पढ्न सक्ने भयो।
फेरि तपाईँले ए भन्ने पोइन्टमा यसरी उठाएछ, फेरि तपाईँले पोइन्टबाट सेम दुईटा जहाँ इन्टरसेक्सन गर्छ पोइन्टमा गएर
अब कहिलेकाहीँ अब के सोधिन सक्छ, जस्तो थर्मोमिटर is to temperature, थर्मोमिटरले temperature नाप्छ भने ओडोमिटरले के नाप्छ हैन, स्क्रुगजले के नाप्छ, हो यन्त्रले के काम गर्छ भनेर सोध्न नि सक्छ है।
त्यसमा त्यसलाई
एउटा यन्त्रले यो काम गर्छ भने अर्कोले के गर्छ, क्यामेराले के गर्छ, फोटो खिच्छ हैन।
सानो स्क्रुको पहिला फिनिसिङ
युनिट पनि हुन सक्छ, जस्तो फोर्स न्युटनमा नापिन्छ हैन, टेम्परेचर डिग्री सेन्टिग्रेडमा नापिएला, फारेनहाइटमा नापिएला, त्यो युनिट केमा चाहिँ नि मेजरमेन्ट गरिन्छ त्यो कुरा पनि सोधिदिन सक्छ।
फिनिसिङ गर्नु।
अथवा जेनरल नलेजसँग रिलेटेड कुराहरू सोधिदिन सक्छ क्या, जस्तो सर्पले के खान्छ, भ्यागुता खान्छ हैन, स्नेक is to frog हैन।
अब
अनि त्यस्तै गरेर स्कोर्पियोले के गर्छ, स्कोर्पियोले केलाई खान्छ, त्यो कुरा हेर्नु पर्यो हैन।
एउटा आउँछ।
सर्पले भ्यागुतालाई खान्छ,
यसको स्टेपमा
फेरि बिच्छीले के गर्छ, सर्पलाई खाइदिन्छ, फेरि भ्यागुताले पनि बिच्छीलाई खाइदिन्छ स्कर्पियोलाई।
बीमा टावर
पछि यस्तो चिजहरू जो चाहिँ जेनरल नलेजसँग रिलेटेड छन्, जस्तो बाघले के खान्छ, हरिण खान्छ। प्रोडक्सनको हिसाबले हेर्ने हो भने हनी, कसले बीले हनी उत्पादन गर्छ, त्यसै काउले के गर्छ, काउले मिल्क उत्पादन गर्छ हैन।
तपाईँले यो पोइन्टहरूलाई प्लेनमा उतार्नलाई तपाईँले सबभन्दा ए भन्ने
भेडाले के गर्छ, भेडाले ऊन उत्पादन हुन्छ भेडाबाट।
प्लेन टेबल
यस्तो कुराहरू उत्पादनको हिसाब किताबबाट सोधिने कुराहरू पनि हुन्छ। अब तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ।
ए भन्ने पोइन्टमा प्लेन टेबल राख्दा तपाईँले फर्स्ट पोइन्ट प्लेन टेबल
अब काउको काल हैन, गाईको बच्चालाई के भन्छ, भेडाको बच्चालाई के भन्छ, त्यस्तै गरेर बाघको बच्चालाई के भन्छ, यस्ता चिजहरू पनि भोलि गएर हामीलाई इक्जाममा सोध्न सक्छ।
फर्स्ट के गर्छौँ, के गर्छौँ, पहिला
त्यो त तपाईँ हामीले ख्याल गर्ने कुरा भयो। अर्को हामीलाई नम्बरमा पनि सोध्छ है, नम्बरमा पनि सोध्छ।
के गर्छौँ भन्दा फर्स्टमा पनि जुट्छ,
नम्बर एनालोजी भनेपछि के हुन्छ त भनेर जानु पर्यो।
पनि हुँदैन।
त्यसमा चाहिँ मैले 1 नम्बरमा एउटा क्वेसन लेखेँ, ल तपाईँहरू सबैले एकैछिनमा भन्न सक्नुहुन्छ। 4:16:2 क्वेसन मार्क भनौँ हैन।
त्यो तल्लो पोइन्टलाई माथि ट्रान्सफर गर्नु,
अनि 64:8, अनि बी नम्बरमा गएर
transfer of down point
30:14, अनि सी नम्बरमा 11:23 र डी नम्बरमा गएर नन अफ these यस्तो बनेछ।
पुग्छ। अब यो ट्रान्सफर गर्दाखेरि यहाँ आउँछ। कसरी हुन्छ ट्रान्सफर?
र अब यो क्वेसनलाई तपाईले क्विक एन्सर भन्नु पर्यो भने के भन्नुहुन्छ होला, एकचोटि हेर्नुहोस् त, के भन्नुहुन्छ भन्नुहोस् त।
पहिला के गर्नुहुन्छ भन्दा यो फरवर्ड गल्ती गर्नको बेला प्लेन टेबललाई फिक्स गर्नु पहिला। सेन्टरिङ गर्दा प्लेन टेबल फिक्स थिएन, मुभ थियो। यहाँ प्लेन टेबल is fix थियो। फर्स्ट तपाईँले प्लेन टेबललाई फिक्स गर्नुहुन्छ। के चाहिँ मुभ गर्ने हो त?
नन अफ these.
Lumber बेनी खतलाई चाहिँ मुभ गर्ने। यसरी लम्बर फेउ त्यो खतलाई तपाईँले दायाँ बायाँ घुमाउनुहुन्छ। कति बेलासम्म? जति बेलासम्म ठ्याक्क पेग कहाँ पर्दैन, के अरे लम्ब पेगमाथि पर्दैन। अनि माथिको पोइन्टरले जुन पोइन्टलाई देखाउँछ त्यो पोइन्टलाई तपाईँले यसरी मार्क गर्नुहुन्छ। That is the plane. अनि ए भन्ने पोइन्टमा
ल हेर्नुहोस् त, तपाईँहरू हामीहरू एउटा कुरामा के गर्छौँ त भन्दा अल्झिन्छौँ,
That is the transfer. सेन्टरिङमा के थियो? Lumber bending fug is fix, plane table is move थियो।
अल्मलिन्छौँ, त्यो भनेको
अहिले प्लेन टेबल is fix, lumber bending fug is move थियो।
अल्मलिन्छौँ हैन। अब 4बाट 16 कसरी भयो भन्दा 4 को स्क्वायर 16 हुन्छ।
ट्रान्सफर अफ
त्यसपछि यो त स्क्वायर छ नि, उल्टो छ, लेख्न पाइँदैन, यहाँनिर मिलेन। 14बाट 30 हुँदैन, 11 23 त झन् केही पनि मिल्दैन, तिनटै मिल्दैन, नन अफ these लगा भाइ भन्यो।
लम्बर is move.
हाम्रो दिमागले के मात्रै सोच्यो भन्दा 4को स्क्वायर मात्रै 16 हुन्छ भनेर सोच्यो। के 4बाट स्क्वायर गरेर मात्रै 16 हुने चलन छ र के 4लाई 4ले मल्टिप्लाई गरेर 16 हुने चलन चाहिँ आजकल संसारबाटै हराइसकेको हो र के 4मा 12 जोडेर 16 हुन सक्दैन र?
यति बुझिसकेपछि अब ए बार राखेर
यी अरू आइडियाहरूलाई चाहिँ आइडियै होइन जस्तो गरेर एउटै मात्रै आइडियालाई 4को स्क्वायर 16 हुन्छ भनेर नन अफ these हतार हतार भन्न थाल्यो भने हामीले केही पनि जानेनौँ। हामी के भयौँ? एकोरा भयौँ। हामी के भयौँ? एउटा मात्रै कुरासँग सम्बन्धित भयौँ। हाम्रो दिमाग एकोरो भयो।
आउनुभन्दा अगाडि
तर यो 4को स्क्वायरसँगको पो लजिक छैन त। 4मा 12 जोडेर 16 हुन सक्छ भने 11मा 12 जोडेर 23 हुन सक्दैन, यो एन्सर होइन हो।
सबै
4मा 12 जोडेर 16 भयो भने 11मा 12 जोडेर 23 हुन्छ। 4:16 भयो भने 11:23 पनि बनाउन सकिन्छ। त्यही भएर यसको एन्सर चाहिँ सी हुन्छ, नन अफ these होइन। तपाईँहरूले नन अफ these भन्नुभयो नि, कसरी मैले झुक्क्याइदिएँ ल भन्नु त। यहाँ तपाईँहरू मात्रै होइन के, यो क्वेसनमा तपाईँले तपाईँको साथीलाई पनि सोध्नुभयो भने लु यसको एन्सर भन् त भन्यो भने उसले त्यही नन अफ दिजै भन्छ। किनभने माइन्ड चाहिँ कस्तो हुन्छ त भन्दा एकोहोरो हुन्छ क्या, एकोहोरो। जे जानेको छ त्योभन्दा थाहा पाउँदैन। जानेको त थियो नि, तर के सोच्यो त? सिधा मात्रै सोच्यो के 4को स्क्वायर 16, ए यस्तो पनि हुनसक्छ है भनेर त्यो सोच्दै सोचेनौ, केही न केही त हुनसक्छ। तपाईँलाई के फिट थियो त्यहाँ? यो तिनटै एन्सर छैन, त्यसो नन अफ this. कति सजिलो भयो एन्सर दिनलाई, कस्तो सजिलो भयो किन? आउँदा आउँदै फसियो, फसिन्छ क्या।
बी आइसक्यो, पनि आइसक्यो।
यसले गर्दाखेरि तपाईँ हामी के भयौँ त भन्दा भनौँ न एक प्रकारले चाहिँ मूर्ख जस्तो भयो क्या। ए यो हुँदैन यो हुँदैन, त्यसो लगा नन अफ this भनेर देख्ने बित्तिकै एन्सर भन्नुहुन्छ तपाईँ। अझ कन्फिडेन्स छ, यस्तो कन्फिडेन्स बिल्डअप हुन्छ, हट यो त यही भइहाल्यो।
पनि आइसक्यो।
तर वास्तवमा यहाँबाट यहाँ भएको कसरी कसरी हो त खोताल खोतुल गर्ने 10वटा तरिका हुनसक्छ, त्यो 10वटा तरिकामा एन्सर एउटामा हुनसक्छ। ती सबै तरिकाबाट भएन भने पो नन अफ this त।
उठाएर यहाँ
तर हामीलाई त सिधा कुरा चाहिएको छ, त्यही भएर हामी फस्यौँ।
ए आइसक्यो, बी आइसक्यो,
ठिक छ। यस्तैमा म तपाईँलाई थोरै अर्को झुक्याउन खोज्छु। यो 1 नम्बर 2 नम्बरको क्वेसन दिन्छु।
तर चाहिँ चेक भने फेरि
जस्तै के सोध्यो त भन्दा 7:54 भनेछ, is to is to question mark. A नम्बरमा 9:68 भनेछ, बी नम्बरमा 8:67 भनेछ, अनि सी नम्बरमा 6:34 भनौँ, डी नम्बरमा फेरि नन अफ these भनौँ, फेरि नन अफ these हुँदै हुँदैन भन्ने चाहिँ होइन है, हुन पनि सक्छ।
ए सम्म गएपछि पोइन्टमा इन्ड हुने, यहाँबाट के आउने ए ड्यास चाहिँ
त्यसै गरेर म अर्को पनि तपाईँलाई एउटा क्वेसन यहाँनिर पस्किन्छु, के हुन्छ त्यसको एन्सर हेर्नु होला है त। थर्ड नम्बरमा 5 4 is to है 4 0 is to is to 3
हुँदै हुँदै गएर क्लोजिङ एरर आउँछ।
9 is to question mark.
अब यहाँ तपाईँले क्लोजिङ एररलाई तपाईँले डिस्ट्रिब्युट गर्नुपर्छ।
A नम्बरमा 22, बी नम्बरमा
क्लोजिङ एररलाई you have to distribute. कसरी डिस्ट्रिब्युट गर्नुहुन्छ भन्दा ग्राफिकल मेथडबाट।
27, सी नम्बरमा
क्लोजिङ एररलाई डिस्ट्रिब्युसन अफ क्लोजिङ एरर
64, डी नम्बरमा 54। 4 नम्बरको क्वेसनमा
कुन मेथडबाट भन्दा ग्राफिकल मेथडबाट। हामीले थियोलाइट ट्राभर्समा चाहिँ न्युमेरिकल मेथड युज गर्छौँ, चाँदी चुन र मणि चुन। तर यहाँ चाहिँ ग्राफिकल मेथड। ग्राफिकल मेथड कुन कुन सर्वेमा युज गर्छ यो पनि एउटा क्वेसन हो। एउटा त प्लेन टेबल सर्वे अहिले भर्खर पढ्दै गयौँ तपाईँले, इन प्लेन टेबल सर्वेमा। अर्को एउटा सर्वेमा तपाईँले ग्राफिकल मेथड युज गर्छ, that is compass survey. Compass सर्वेमा हामीले
यसरी क्वेसन बनेको छ, ल हेर्नुहोस्।
ट्राभर्स प्लट गर्दै जान्छ।
फेरि यता पनि म त्यस्तै केही क्वेसन लेखिदिन्छु जसमा के हुन्छ तपाईँले भरपुर लजिक लगाउनुहोस् है।
यसलाई कसरी डिस्ट्रिब्युट
कस्तो लजिक लगाउनुहोस्? भरपुर लजिक लगाउनुहोस्। त्यस्तै गरेर 5 नम्बरको क्वेसनमा 5 नम्बरमा
यसले आउँछ इररलाई कसरी प्लेन टेबलको प्लट गर्छ है। जस्तो ए भन्ने पोइन्ट यहाँ थियो, बी भन्ने पोइन्ट यहाँ थियो, सी भन्ने पोइन्ट यहाँ थियो, डी भन्ने पोइन्ट यहाँ थियो, सी भन्ने पोइन्ट यहाँ थियो र यो ए ड्यास भन्ने पोइन्ट यहाँ आयो भने this is the closing error. अब यो क्लोजिङ एररलाई तपाईँले ग्राफिकली कसरी बाँड्नुहुन्छ भन्दा यसरी बाँड्नु ग्राफिकली।
ल हेर्नुहोस् त, तपाईँ हामीले देखेका केही क्वेसन्सहरूमा के भइरहेछन् भनेर एकचोटि हामीले हेरौँ त।
500 छ।
पहिला सार्नुहोस् अनि त्यहाँ पछाडिबाट हेरौँ है।
के भन्दा तपाईँले कुन बेला गर्छौँ
पहिला सार्नुहोस्।
नन पोइन्ट। जस्तो नन पोइन्ट के हो प्लेन टेबल सर्वेमा भन्दा ट्राभर्स स्टेसन चाहिँ नन पोइन्ट हो कि। E1 point 3मा पनि छ, म्यापमा पनि बनायो हामीले। C1 point 3मा पनि छ, म्यापमा पनि आइसक्यो। D1 point 3मा पनि छ, म्यापमा पनि आइसक्यो। E1 point 3मा पनि छ, म्यापमा पनि आइसक्यो। अब यो नन पोइन्टमा बसेर डिटेलिङ गर्न केही गाह्रो छैन। सेन्ट्रिङ लेभलिङ ओरिएन्टेसन गर्यो अनि ट्याक्क त्यसको करेस्पोन्डिङ पोइन्टमा एलिडेड राख्यो अनि डिटेलिङ गर्नु। तर कुन बेला हामीले रिसेक्सन गर्ने हो भने जस्तो बिचका दुई चारवटा पोइन्ट कुनै पनि ट्राभर्स स्टेसनबाट देखिएन, तिनीहरूलाई पनि उतार्न पाए हुन्थ्यो भनेर लाग्यो भने तपाईँले प्लेन टेबललाई त्यसकै नजिक लगेर सेट गरिदिनु। सपोज प्लेन टेबललाई तपाईँले यसकै नजिक लगेर सेट गरिदिनु भयो,
अब हेर्नुहोस् त, यसमा हामीले के गरिराखेका छौँ त भन्दा,
के हो भने यो A1 point पो यहाँ छ, B1 point यहाँ छ, यहाँ थियो, C1 point यहाँ छ, E1 point यो छ, ट्राभर्स ल्याएर कहाँ जानु?
अब के गरिरहेका छौँ त भन्दा, अब यहाँबाट सुरु गरौँ है। 7:54, 7:54 भनेपछि 7बाट 54 कसरी भयो त?
अघि त्यहाँ राखेको सम्बन्ध राखेर
7मा डाइरेक्ट जोडेर पनि बनाउन सक्यो। 7मा 47 जोड्यो भने 54 हुन्छ।
बिचमा कति प्लेन
त्यस्तै 9मा 47 जोडेर 68, 8मा 47 जोडेर यो 6मा जोडेर त हुँदैन, त्यो मिलेन, नन अफ this direct लेखिदिने होइन।
टेबलको
अब अर्को भनेको चाहिँ 7 इन्टु 7 प्लस 5, 7 7 49 प्लस 5 गऱ्यो भने 54 हुन्छ। अर्को चाहिँ यहाँनिर 9 इन्टु 7, 9 7 63 प्लस 5 गऱ्यो भने 68 हुन्छ। अर्थात् इन्टु 7 लजिक के रहेछ, इन्टु 7 प्लस 5 गऱ्यो भने पल्लोको एन्सर आउँदो रहेछ। यो लजिक कसरी थाहा पाउने भन्यो भने यो लजिक चाहिँ हेर्ने, योबाट यो कसरी हुन्छ, सम्भावना के छ, चेक जाँच गर्ने विदिन मिनेटभित्र, अनि अर्को अप्सनमा पनि चेक जाँच गर्ने।
नन पोइन्टमा
अब यो चाहिँ म्याक्सिमम प्र्याक्टिस गरेपछि मात्रै थाहा हुन्छ होइन। जसरी हामीले सिरिजमा पढेका थियौँ कुराहरू, त्यस्तै के हो त पार्ट चाहिँ यहाँनिर आउँछ।
नन पोइन्ट
प्लस गर्ने, माइनस गर्ने, डिभाइड गर्ने, मल्टिप्लाई गर्ने, स्क्वायर गर्ने, रुट अन्डर गर्ने, क्वेसनलाई चाहिँ चेन्ज गरिदिने, अदल बदल गर्ने, उल्टोबाट लेखिदिने, यस्तो कुराहरू आइदिन्छ क्या।
पत्ता लगाउनु पनि
जस्तै यसमा के हुन्छ त, 54 40 5 र 54 भनेको चाहिँ 5 र 4 छ, 5 चौको 20 भयो, 20 को डबल कति हुन्छ 40 ल।
अब दुईटा पोइन्ट प्रब्लम भनेको
9 तिया 27, 27 को डबल गर्यो भने कति हुन्छ 54। एन्सर छ कि छैन?
टु पोइन्ट प्रब्लम भनेको के भन्दा साइटिङ टु नन पोइन्ट,
छ त। 5 चौको 20 इन्टु 2, 9 तिया 27 इन्टु 2।
दुईटा नन पोइन्टलाई हेरेर हामी टु नन पोइन्ट
ल हेर्नुहोस् त यहाँनिर के छ, यहाँ 4 छ, 65 छ, 4 को क्युबले 64 हुन्छ, 1 जोड्यो भने 65 हुँदो रहेछ।
प्लेन टेबल
त्यसो भए यहाँ 216, त्यसो भए के हुन्छ 6, 6 को क्युब गऱ्यो भने प्लस 1 गर्नु, 6 को क्युब 216 प्लस 1 गरेपछि 217 भयो, 6 को क्युब प्लस 1 प्लस 1 गर्न अहिले मलाई मन लाग्यो, कहिले प्लस 5 गर्ला, कहिले प्लस 4 गर्ला, कहिले प्लस 10 गर्ला, त्यसको तपाईँ हामीसँग कुनै लेखाजोखा छैन, जे पनि हुन सक्छ।
त्यो देखिँदैन त्यहाँ टेबललाई त्यो आएको
तर यताबाट यता भयो भन्ने मात्रै होइन, यताबाट यता भयो भने यहाँ पनि यताबाट यता कसरी भयो भनेर पत्ता लगाउनु पर्ने हुन्छ।
गर्नुपर्छ, गर्नै खोजेन।
ल यो 5 नम्बरको क्वेसन्सको के हुन्छ एकचोटि तपाईँहरूले ट्राई गरिदिनुहोस् त। 5 नम्बरको क्वेसनको के हुन्छ तपाईँहरूले एकचोटि ट्राई गरिदिनुहोस् त।
थ्री पोइन्ट प्रब्लम हुन्छ। थ्री पोइन्ट प्रब्लम चाहिँ के?
पहिला तपाईँहरूले ट्राई गर्नुहोस् त साथीहरू।
साइटिङ थ्री नन पोइन्ट, तिनवटा नन पोइन्टलाई साइट गरेर प्लेन टेबलको पोजिसन पत्ता लगाउँछौँ भने that is known as a three point problem. यो चाहिँ एकदमै इजी एन्ड फास्ट अनि मोस्ट एकुरेट पनि, मोर एकुरेट। टु पोइन्ट प्रब्लम भन्दा थ्री पोइन्ट प्रब्लम मोर एकुरेट पनि हुन्छ। र मोस्टली तपाईँले रिसेक्सन भन्ने बित्तिकै के बुझ्नुपर्छ? टु पोइन्ट प्रब्लम अनि गर्ने टु पोइन्ट प्रब्लम। अब यो थ्री पोइन्ट प्रब्लम गर्ने मेथड्स चाहिँ तिनवटा छ। मेथडको नाम पनि याद गर्नु। एउटा मेथड मेकानिकल मेथड भन्छ, मेकानिकल मेथड। यसमा चाहिँ हामी ट्रेसिङ पेपर युज गर्छौँ। अथवा यसलाई ट्रेसिङ पेपर मेथड पनि भन्छ। ट्रेस हजुर,
के भयो? के आइडिया आएन?
र अर्को छ तपाईँको hit and trial method. Hit and trial method भनेको लेमिङ्स मेथड हो।
मलाई जहाँसम्म लाग्छ तपाईँहरूले 6 इन्टु 3 गर्नुभयो, 18 भेटाउनु भयो, अनि अर्को क्विज त भेटाउनु भएन, त्यो नभेटाइसकेपछि तपाईँहरूलाई अप्ठ्यारो भयो।
लेमिङ्स अघि पनि याद गर्नु,
6 र 3 मल्टिप्लाई गरेको 18 भयो, 7 3 21 हुन्छ मल्टिप्लाई गर्दा, यहाँ त छैन।
त्यससँग
त्यस्तै अरू अरू पनि लजिक खोज्नु पर्यो, अरू अरू पनि लजिक खोज्नु पर्यो। 6 र 3 मल्टिप्लाई गर्दा 18 भने जस्तै अरू पनि लजिक खोज्नु पर्यो क्या।
अब यो लेमिङ्स मेथडको
यो 6 र 3 जोड्दा 9 हुन्छ, 8 र 1 जोड्दा पनि त 9 हुन्छ, दुइटै 9 र 9 भयो।
लेमिङ्स मेथडले अघि मैले
यता मिल्छ कि भन्यो भने 7 र 3 10 हुन्छ, त्यस्तै 10 हुन सक्ने सम्भावना के छ? 5 र 5 10 हुँदो रहेछ, 55 एन्सर भयो हैन।
तपाईँले यो पाँचवटा पोइन्ट मध्ये
दुईटा चाहिँ हामीले के कुरा गर्नु पर्यो त भन्दा अब लजिक चाहिँ यस्तो कसरी त भन्ने हो भने लजिक चाहिँ हो तपाईँ अल्मलिनु भयो 6 इन्टु 3 18, अल्मलिनु भयो 7 इन्टु 3 छैन, त त्यसैमा अल्मलिएर बस्ने होइन, छैन भने अर्को लजिक खोजिहाल्ने, छैन भने अर्को लजिकतिर जान खोजिहाल्ने।
यसपछि तपाईँले एबिसी सपोज स्मल प्यारलल हुने गरी
तपाईँ अब अल्झेर बस्न थाल्नुभयो भने त तपाईँमा फास्ट क्विक एन्सर निकाल्न सक्ने क्षमता छैन।
त्यसपछि तपाईँले एमा
किन त भन्दा तपाईँ एउटाभन्दा बाहेक अर्को सोच्नुहुन्न, तुरुन्तै अर्को सोच्नुहुन्न। आइक्यू पढ्ने मान्छेले त तुरुन्तै एउटा दुईटा तिनवटा चारवटा पाँचवटा 10वटा कुरा सोचिसक्नुपर्छ।
क्यापिटल यो
यहाँको क्वेसनको एन्सर क्वेसन हेर्दै गर्दा अर्को क्वेसनको एन्सर सोचिसकेको हुनुपर्छ। अन्त त्यस्तो फास्ट ट्र्याकमा के गर्नुपर्छ त सोचाइको वेग चाहिँ त्यस्तो हुनु पर्यो क्या तपाईँको गति।
सामान्य पार्टीको मसँग राखेको तिमीहरूले
24 र 63 के भएको होला? 24 र 63 के लेखा होला? 53बाट के एन्सर बनाउने होला?
अब रेर
के बनाउने होला? ल भन्नुहोस् त के बनाउने होला? जहाँसम्म मलाई लाग्छ तपाईँहरूले यो कुरा भन्न सक्नुहुन्छ जस्तो लाग्छ त।
ड्युरिङ the reception.
एकचोटि म तपाईँहरूबाट एन्सरको अपेक्षा गर्छु साथीहरू।
अब अघि रे तान्दा अगाडिपट्टि तानेको थियो, अहिले रिसेप्टर लाइन पछाडिपट्टि तान्यो, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट भइसक्यो।
अर्को पनि मैले यहाँ क्वेसन लेख्छु है, 8 नम्बरमा यहाँ थपेँ।
त्यो चाहिँ पछाडिपट्टि तान्छ। अब बीलाई त्यसै गरी बीलाई हेरेर बीमा स्मल बीमा रेड राखेर डीमा रेड मिरर राखेर हेर्नुहुन्छ बी। त्यसै तपाईँले के गर्नुहुन्छ भन्दा सीमा रेड राखेर क्यापिटल सीलाई हेरेर अर्को रे बन्छ। अब यहाँ एउटै पोइन्टमा काटिँदैन, एउटा पोइन्टमा नकाटिकन यहाँ तपाईँले देख्नुभयो ट्रायङ्गलको फर्मेसन भयो। यो ट्रायङ्गलको नाम के हो भन्दा अघिदेखि सोध्छ, यसलाई ट्रायङ्गल अफ इरर। तपाईँको प्लेन टेबलको पोजिसन एक्ज्याक्ट ओरिएन्टेसन एक्ज्याक्ट नमिलेको कारणले गर्दा यो इरर आयो, नत्र एउटै पोइन्टमा काटिन्थ्यो, त्यही पोइन्ट नै प्लेन टेबलको पोजिसन हुन्छ। अब तपाईँले अब के गर्ने हो भन्दा यो हिट एन्ड ट्रायल मेथड भनेकै त्यही हो। अब यो इरर आउने बित्तिकै हल्का प्लेन टेबलको पोजिसन चेन्ज गर्यो, फेरि तिनवटा रिसेप्टर लाइन तान्यो, अघिको भन्दा अलिकति सानो ट्रायङ्गल इरर बन्छ, फेरि अनि प्लेन टेबलको पोजिसन हल्का चेन्ज गर्यो, ओरिएन्टेसन हल्का चेन्ज गर्यो, पोजिसन चेन्ज होइन, ओरिएन्टेसन हल्का चेन्ज गर्यो, घुमायो थोरै, त्यसपछि फेरि तिनवटा रिसेप्टर लाइनबाट लाइन तान्यो, सानो सानो ट्रायङ्गल बन्दै दुई तिनवटा ट्रायलमा त्यो एउटा पोइन्टमा गएर कन्भर्ट हुन्छ र त्यही पोइन्ट नै प्लेन टेबलको पोजिसन हुन्छ र त्यही बेलाको ओरिएन्टेसन नै प्लेन टेबलको एकदमै करेक्ट ओरिएन्टेसन हुन्छ। त्यसलाई हिट एन्ड ट्रायल मेथड भन्छ। त्यो त तपाईँलाई अब प्रोसिजरहरूलाई चाहिएन। अब यहाँ गर्ने लोजिक के हो भने एउटा ट्रायङ्गुलर इरर भन्छ भने जुन तिनवटा पोइन्टलाई तपाईँले साइड गर्नुभएको छ त्यो तिनवटा पोइन्टलाई तपाईँले जोड्नुभयो भने एउटा ट्रायङ्गल बन्छ। यो ट्रायङ्गलको नाम ग्रेट ट्रायङ्गल हो। ग्रेट ट्रायङ्गल फिल्डमा पनि छ, ग्रेट ट्रायङ्गल म्यापमा पनि छ। These both are the great triangle. यो पनि ग्रेट ट्रायङ्गल, त्यो पनि ग्रेट ट्रायङ्गल। जुन तिनवटा नन पोइन्टलाई देखाएको छ त्यसलाई जोड्दा ट्रायङ्गल बन्छ, that is great triangle. Great triangle त्यो फिल्डमा पनि छ, त्यो म्यापमा पनि छ।
आएन यो 6 नम्बरको आएन साथीहरू,
यो तिनवटा पोइन्टबाट पास हुने गरी ड्र अ सर्कल भन्छ। तिनवटा पोइन्टबाट पास हुने गरी एउटा मात्रै सर्कल तान्नुपर्ने हुन्छ, तिनवटा पोइन्टबाट पास हुने गरी।
कस्तो गाह्रो गाह्रो भइरहेछ हो। यहाँ हेर्नुहोस् त, यसको लजिक यस्तो छ, 2 र 4 जोड्यो भने 24लाई है, 2 र 4 जोड्यो भने 6 हुन्छ, 6 को स्क्वायर 36 हुन्छ, 36 को उल्टो लेख्ने है, 36 को उल्टो के हुन्छ 63।
यो सर्कलको नाम क्यान्सल हो। सर्कल फिल्डमा पनि
अब उतापट्टि 53 छ, 5 र 3 जोड्यो भने 8 हुन्छ, 8 को स्क्वायर जोड्यो भने 64, 64 को उल्टो लेख्यो भने कति हुन्छ, 64 को उल्टो 46। र यसरी एन्सर भएको रहेछ।
त्यो मिल्छ त हामीले थाहा पाउनु पऱ्यो। अब क्वेसन सोधिरहेको
कुरो बुझ्दै हुनुहुन्छ? 2 र 4 जोडेर 6, 6 को स्क्वायर 36 को उल्टो लेखिदियो, 5 र 3 जोडो 8 को स्क्वायर 64 को उल्टो लेख्यो। यस्तो पनि हुन्छ।
होइन। तर क्वेसन के हो भने
यस्ता यस्ता डेन्जर लजिक हुन्छन्। 5 र 2 जोड्दा 7, 8 7 15, सबै जोड्दा 15 हो, यो जोड्दा पनि 15 हो, यो र यो जोड्दा इक्वल नम्बर हुन्छ भने त्यस्तै 8 2 10 5 15, 6 3 9 6 15 हो, यसरी जोडेर इक्वल नम्बर भएको नम्बर यहाँ रहेछ, त्यसलाई हेर्नु पर्यो। यो क्वेसन के हुन्छ। त्यस्तै गरेर म 10 नम्बरमा अर्को पनि क्वेसन लेख्छु।
Ratio of
यहाँ 8 भयो, यहाँनिर 9 भयो, is to is to लेख्छु,
area of great circle
question mark लेख्छु ए नम्बरमा।
in field to area of great circle in map is एमा 10,000, बीमा 100, सीमा 10, डीमा 1। यस्तो खाले क्वेसन हामीलाई सोध्यो। अब यो ग्रेट सर्कल is भन्ने आफैमा एउटा क्वेसन अथवा ग्रेट ट्राइङ्गल is भन्ने पनि आफैमा एउटा क्वेसन हुन्छ, त्यो त तपाईँले बुझिसक्यो। अब यस्तो क्वेसनमा चाहिँ तपाईँले यी वर्डहरू छिराउँदाखेरि चाहिँ तपाईँले के हो के हो जस्तो लाग्छ। अब यहाँ खासै तपाईँले घुमाउनलाई मात्रै यो वर्डहरू छिराएको हो, तर सर्भेको जेसुकै सर्भे गर्दा not only in plane table survey, not only in great triangle, great circle, तपाईँले बुझ्नु पर्ने के भने चाहिँ म्याथ स्केलको इफेक्टहरू। इफेक्ट अफ म्याथ स्केल चाहिँ जहिले पनि के हो भने एरियाको रेसियो अफ एरिया चाहिँ जहिले पनि फिल्ड र म्यापमा चाहिँ एन स्क्वायर। डाइमेन्सनको रेसियो चाहिँ डाइमेन्सनको रेसियो अफ डाइमेन्सन चाहिँ कति, यही त स्केल हो। स्केल भनेको यहाँ भोल्युमको रेसियो भनेको यहाँ यो हो। खालि यहाँ चाहिँ तपाईँले घुमाउनु मात्रै प्लेन टेबल ग्रेड सर्कल चाहिएको
के भयो यहाँ, केही भयो त तपाईँहरूको केही कुरा आयो?
एरिया हो, स्केलको इफेक्ट। र यसको इफेक्ट के हो भने एरिया डायमिटर of straight and ratio of diameter area ratio of great सर्कलको डायमिटर
यो 8 छ, उतापट्टि 2 र 8 छ, 2 र 8 जोड्दा 10 हुन्छ, 10 र 8 बिचको difference 10 minus 8 भनेको 2 को डिफरेन्स रहेछ, 27 भयो, 27 को 2 र 7 जोडेर 9 भयो, डिफरेन्स हुनु पर्यो भने 2 डिफरेन्स हुनलाई यहाँ 11 हुनुपर्छ, 11 हुनलाई अप्सनमा दिएको नम्बर 65 हुनुपर्छ, 6 5 11, डिफरेन्स कति भयो?
अर्को एउटा टर्मिनोलोजी हामीले
9 माइनस 11 को डिफरेन्स कति हुन्छ?
स्केल अफ एक्सन
2 हुन्छ। 8 माइनस 10 को डिफरेन्स 2 भयो, 2 डिफरेन्स हुनको लागि यहाँ एन्सर हुनु पर्दो रहेछ 65,
स्केल अफ एक्सन भनेको चाहिँ यसलाई बुझ्दा चाहिँ के बुझ्नु पर्यो भन्दा एक्युरेसी एचिभ इन रिसेक्सन,
हैन? अब 8 यहाँ 24 प्लस 24 27 दुना यस्तो उस्तो अनेक अनेक सोच्यो, एन्सर केही आउँदैन, के पो गर्ने होला, कसरी पो होला, विभिन्न तरिकाहरू सोच्दै जानुपर्छ र त्यो तरिकाहरू सोच्दै जाँदा एन्सर आउन सक्छ।
इन यो एक्युरेसी एचिभ कुन बेला बढी हुन्छ भन्दा हामीले रिसेक्सन गर्दा दुईटा ट्राइङ्गल
यसको फेरि मैले कुरा गरेँ,
SI inside ट्राइङ्गलको
सिङ्गल डिजिट डबल डिजिट दुईटालाई जोड्ने, यो 8 नै भयो, यो दुईटा जोड्दा 10 भयो, यो दुईटाको डिफरेन्स भनेको 2 भयो, यहाँ 9 भयो, यहाँ दुईटाको डिफरेन्स चाहिँ नि 2 हुनको लागि त 11 हुनुपर्छ, यता माइनस हुनु पर्यो नि त।
प्लेन टेबलमा रिसेक्सन गर्दा इनसाइड ट्राइङ्गल अलिकति
11 हुनलाई अप्सनमा दुईटा डिजिट जोड्दाखेरि कहाँनिर हुन्छ, सिधै 11 भए त भइ नै गयो, 6 र 5 जोड्दा 11 हुन्छ, 11 को घटाउँदा 9 भयो।
आउटसाइड not only plane table, toilet रिसेक्सनमा पनि
अब हेर्नु न, यो त सजिलो छ नि, यो सजिलो छ। हेर्नुहोस् त 9 नम्बरको तपाईँहरूले भन्न सक्नुहुन्छ, एकचोटि ट्राई गर्नुहोस् त साथीहरू, तपाईँहरूले नै ट्राई गर्नुहोस् त।
इनसाइड ट्राइङ्गल आउटसाइड ट्राइङ्गल, इनसाइड ट्राइङ्गल भन्दा बाहिर
9 को सी अरे हेर्नुहोस् त, ओहो 25 को क्युब हेर्नु त कति छिटो थाहा पाउनुभयो।
ट्राइङ्गल भन्दा
हो सजिलो भयो भनेदेखि त तुरुन्तै एन्सर पत्ता लगाउन सकिन्छ।
यस्तो बेलामा चाहिँ एङ्गल अफ रिसेक्सन हुन्छ, ग्रेटर देन 30 हुन्छ।
अलिकति अप्ठ्यारो भयो भने सोचेको सोचै भइन्छ, के होला त, के होला त, के होला त, यसो भन्दा हुँदैन, उसो भन्दा हुँदैन, यसो गरे हुँदैन, उसो गरे हुँदैन, के गरिन्छ त भन्दाखेरि दिमाग खराब हुन्छ सोच्दा सोच्दा।
एङ्गल हुन्छ Case in the
छ चाहिँ के भन्दा 1 2 3 4 जोड्ने, यसो स्क्वायर गर्ने, क्युब गर्ने, त्योभन्दा केही छैन, तर दिमाग चाहिँ खराब गरिदिन्छ।
case in the
अर्थात् सोच्दा सोच्दै हाम्रो दिमाग नै लाग्दैन क्या। त्यही भएर आइक्यू भनेको यस्तो सब्जेक्ट हो, आइक्यू भनेको यस्तो सब्जेक्ट हो जसले सुतेर बसेको दिमागलाई चाहिँ खोताल खुतुल गरेर चलाइदिन्छ। सानो तिनो 1 2 4 त किन मिल्दैन, यति सानो कुरा के चाहिँ छ लजिक, किन लजिक खोज्ने हो नि त, हो त्यो आइडिया खोज्ने हो।
ट्रायङ्गल दियो भने तपाईँले पोजिसन ट्रायङ्गलको भित्र
संसारमा आइडियाको सबैभन्दा धेरै मूल्य हुन्छ। तपाईँले केही कुरा नयाँ पत्ता लगाउनु भयो भने, नयाँ एप्स पत्ता लगाउनु भयो भने होइन, एकैछिन एकै दिनमा अरबपति भइहाल्नु हो तपाईँ।
इनसाइड अफ ट्रायङ्गलमा
र यस्तो छ नि त, आइडियाको कुरो हो नि, हो यही हो आइडियाको कुरो छ। जस्तै यसमा पनि तपाईँले आइडिया लगाइरहनु भयो।
तपाईँले चुज गर्नु सक्नुहुन्छ। आउटसाइड अफ ट्रायङ्गल
यो के छ त भन्दा दुईलाई लगेर बिचमा राखेर रहेछ क्या स्क्वायर, जस्तो 13 को स्क्वायरमा यो स्क्वायरलाई लगेर यहाँ राखिदियो 1 2 3 भयो होइन।
बेला हुन्छ नि।
अब यो 25 को क्युब छ, यो 25 को क्युबलाई चाहिँ यहाँ बिचमा लगेर राखिदिने, 25 को जुन क्युब छ यो क्युबलाई यहाँ लगेर राखिदिएपछि 2 3 5 भयो नि त, 2 3 5 भनेपछि 25 को क्युब हुनुपर्ने रहेछ नि त यहाँ, हो कि होइन?
आउटसाइड अफ ट्रायङ्गल outside of triangle in outside of triangle middle base of
बिचमा लगेर राखिदिने क्या माथिको पावरलाई, जुन पावर छ 2 स्क्वायर छ क्युब छ पावर 4 छ, त्यसलाई चाहिँ बिचमा लगेर राखिदिएको रहेछ त। राख्छ त के गर्ने त, अब न्यु खोजेर त भएन, राख्यो,
fixing most त्यही भएर यो काम Extent of fixing is
भेरी गुड। अब त्यस्तै गरेर ल भन्नुहोस् त के हुन्छ अर्को कुरा।
if inside of triangle case, outside of triangle case,
ल लास्टको यो क्वेसन चाहिँ तपाईँले फेरि भन्नुहोस् त, ल
outside of triangle and on the perimeter of and demarcation
भन्नुहोस् त 8 is to 9 is to is to question mark
अब यसको एन्सर तपाईँले थाहा पाइसक्नुभयो, outside of triangle and on the perimeter of base most दोस्रो ट्रायल तपाईँले पहिले डिसाइड गर्नुपर्छ
64 र 81। अब लजिक कसरी लाउनु भयो भन्ने कुरा हो है।
सबमा फेला पार्ने गरी तपाईँले तिनवटा लोन पेयर चुज गर्नु पऱ्यो।
यो 4 को क्युब अनि यो के लगाउनु भयो, ए यो 4 को क्युब माथि के लगाउनु भयो, 2 को क्युब 3 स्क्वायर 2 र 3 छ होइन, अनि 4 को क्युब, अनि यहाँ त 5 को स्क्वायर हुनु पर्थ्यो नि त, यहाँ त तपाईँले 9 को स्क्वायर।
तपाईँले पहिले बुझ्नु अब यो भयो इनसाइड। हजुर, ग्राउन्डमा ग्राउन्डमा के ग्राउन्डमा कसरी अब यहाँ
मिल्यो त, यो नम्बरहरू मिल्यो त, सेम छ त, 2 छ यहाँ 3 छ यहाँ 4 छ यहाँ 9 छ, हेर्नु त डिफरेन्स यस्तो मिल्छ?
ग्राउन्डमा पनि तपाईँले इमेजिन ग्राउन्डमा पनि छ नि त्यो बेलामा तपाईँले के भने इमेजिन गरे मात्रै हो।
मिल्दैन मिल्दैन, समानता हुनु पर्यो नि त, समरूपता हुनु पर्यो नि त, मिलेन नि त समरूपतामा, समरूपता बराबर हुनु पर्यो कुरो।
अब तपाईँले चाहिँ यो ट्रायङ्गल
यहाँ क्युब यहाँ स्क्वायर जे पाए त्यही राखेर मात्रै हुँदैन।
फ्लोलाइट डिसेक्सनमा चाहिँ इनसाइड र आउटसाइड ट्रायङ्गल कसरी थाहा हुने?
2 को क्युब कति हो यो 2 को, यसमा त हामी कन्फ्युज छैनौँ नि।
फ्लोलाइट डिसेक्सनमा हामीले यसरी
2 को क्युबलाई माथि भएको क्युबलाई तल ल्याउने, तल भएको तलको यो बेसलाई के गर्ने माथि लगिदिने, 2 को क्युब 8, 3 को स्क्वायर भइदियो 9 भयो, भयो कि भएन?
स्किन आउँछ।
भयो नि।
तपाईँले भित्र फ्लोलाइट
अनि यहाँ पनि 5 को स्क्वायर भयो। अब यता के हुन्छ, 2 को पावर 5 हुन्छ, 2 को पावर 5 32 हुन्छ कि हुँदैन हेर्नु त।
रेक्ट्याङ्गुलर
5 को स्क्वायरमा 2 तल आयो 5 माथि गयो क्या, अदल बदल गरिदिएको क्या।
एबिसी पोइन्ट यो नाप्नुहुन्छ तपाईँले, यो एङ्गल नाप्ने त तपाईँले नाप्ने एङ्गल
2 को क्युबमा 3 तल आयो 2 माथि गयो, यो 8 भयो यो 9 भयो। यहाँ 5 को स्क्वायरमा के भयो,
अल्फा बिटा र गामा।
4 को क्युब, यो मिल्ने रहेछ, 4 को क्युब 3 को पावर 4, एन्सर यहाँ मिल्न गयो, दुईटा एन्सर मिल्न गयो।
तपाईँले
81 को ठाउँमा अर्को कुनै राखौँला, तर लजिक चाहिँ त्यो हो, मिल्छ मिल्छ, त्यो पनि लजिक मिल्यो, तर इक्जाममा चाहिँ त्यस्तो हुँदैन है। 5 को स्क्वायरले 25 भयो, 2 को पावर 5 भनेको 32 भयो। हेर्नुहोस् त मिल्यो कि मिलेन कुरो।
आउटसाइड
हो, लजिकल्ली चाहिँ त्यसरी एक्सप्रेस गर्ने चिज हो।
तपाईँले
यो त खतरनाक कुरा छ, यस्ता खतरनाक कुराहरू त कति छन् कति छन्। तपाईँले त यस्तो हजारवटा कुरा पढ्नुपर्ने छ, म त एउटा आइडिया इन्फर्मेसन सेयर गर्ने मान्छे नै हो। यस्तो हुन्छ है भन्ने साथीहरू सम्झाउनुहोस् है, तपाईँलाई सम्झना दिलाइदिने एउटा रिसोर्स पर्सन मात्रै न हो, पढ्ने त तपाईँले हो नि। फेरि तपाईँले चाहिँ यो यस्तो मान्छे यहाँ आउने अर्को थोपडाको मान्छेले पनि पढाउँछ अनि अझ धन हुन्छ, अर्को थोपडाको आउला कि हुन्छ कि होइन। तपाईँले आफ्नो ऐना चाहिँ अगाडि राखेर अनुहार हेर्नुहोस् त, त्यो व्यक्ति तपाईँ नै हो जसले पार लगाउनुपर्छ, अर्कोले तपाईँलाई ठेलिदिएर हुनेवाला केही पनि छैन। हाम्रो बुझाइ चाहिँ के छ, अर्कोले मलाई ठेलिदिन्छ, अनि म अगाडि बढ्छु। यस्ता चिजहरू चाहिँ तपाईँले खोजबिन गरेर पढ्नुपर्छ। यो त मैले सामान्य आइडिया न सेयर गरेको हो तपाईँलाई। यस्ता यस्ता अब कति रसिलो कुरा छ होइन। अब महसुस गर्ने हो भने, फिलिङ्स गर्ने हो भने ओहो डेन्जर छ कुरा त, पढ्न पनि मजा आउँछ, तर फिलिङ्स चाहिँ त्यस्तो आउनु पर्यो क्या।
प्लेन टेबल
फिलिङ्स चाहिँ बोरिङ भयो, हावा कुरा गरेर चाहिँ माथिको तल तल यो के गरेको, यो यस्तो कहाँ पढेछ, यस्तो कहाँ काम लाग्छ।
Disadvantage,
तपाईँ प्रति प्रश्न गर्न थाल्नुभयो, शङ्का गर्न थाल्नुभयो र हाइपोथेटिकल्ली तपाईँ आफैले आफैलाई चाहिँ के गर्न थाल्नुभयो, अब विज्ञ बनाउनतिर लाग्यो, यस्तो हुँदैन, यो हावा हो, यो चावा हो।
एडभान्टेज र डिसएडभान्टेज
अनि तपाईँ फेर्नुहुन्छ त फस्नुहुन्छ।
सोचिन तपाईँले
बजारमा यस्ता चिज छन्। मैले रहर लागेर तपाईँलाई यो लेखा हो र तपाईँलाई मलाई रहर थियो, तपाईँलाई अल्मलाउन मन लागेको थियो बिहान बिहान उठेर आएर होइन, गफाडीको गफ दिन मन लागेको थियो होइन, जडियाको अङ्ग्रेजी र नेताको भाषण जस्तो चाहिँ फटाफट जे पाए त्यही भनिदिन मन लागेको थियो, अनि त्यही भएर म यहाँनिर आएर तपाईँलाई सिकाउँदैछु नि होइन, होइन नि। यसको मतलब यो कहीँ छ, भोलि परीक्षामा सोध्छ। म एउटा सामान्य मान्छे हो जसलाई चाहिँ एउटा सीमित घेराभित्र म छु, त्यो भनेको परीक्षामा यस्तो यस्तो क्वेसन सोधेका छन्, ट्रेन्ड यस्तो छ, मसँग तपाईँसँग भन्दा अलिकति थोरै इन्फर्मेसन छ बढी, त्यो इन्फर्मेसन मैले तपाईँलाई भनिदिएँ, त्यो आइडिया मैले तपाईँलाई सेयर गरिदिएँ भने मभन्दा तपाईँ जान्ने हुनुहुन्छ, हुनु पनि पर्छ।
म्याथिङमा भन्छ अफिसर।
यस्तो कुरा चाहिँ ख्याल गरेर पढिदिनु होला र बाँकी रहेको कुराहरू हामी फेरि पनि चर्चा परिचर्चा गर्ने नै छौँ। निकै धैर्यतापूर्वक, शालीनतापूर्वक होइन, सभ्यतापूर्वक प्रश्नहरूसँग चाहिँ एकदमै नजिकिएर आफूले जानेको कुरालाई तपाईँहरूले फ्याट्ट भन्दै र नजानेको कुरामा तपाईँहरूले सिक्ने कोसिस गर्दै जसरी क्लासलाई तपाईँहरूले एटेन्ड गर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
डिसएडभान्टेज equal to
एपेक्स एजुकेसन एकाडेमीले तपाईँहरूका लागि लोकसेवा तयारी कक्षा शाखा अधिकृत लगायत सबै काम लाग्छ यो लगायतका कक्षाहरूमा काम लाग्ने एउटा निशुल्क तयारी कक्षाको जुन आयोजना गरेको छ एपेक्स एजुकेसन एकाडेमीलाई धन्यवाद दिँदै तपाईँहरू जो जो विद्यार्थीहरू अब नयाँ क्यारियरको सुरुवात गर्नतिर लाग्नु भएको छ ती सबैजना तमाम साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कक्षाबाट म ओझेल हुन चाहन्छु।
एउटा
तपाईँको स्रोत व्यक्ति आइक्यूको इन्स्ट्रक्टर सागर खड्का।
तपाईँले एउटा
तपाईँलाई कस्तो लागिरहेको छ क्लास, यो विषयमा पनि तपाईँले फिडब्याक दिनुहोला। र साथीहरू अनि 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 तपाईँले चाहिँ नि इन्फर्मेसन कस्तो छ त, अब अलिकति अगाडि बढेर पढ्न सकिन्छ कि सकिँदैन कि, तपाईँले पार लाउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन कि, यस्ता विभिन्न कुराहरू चाहिँ ख्याल गर्नुहोस्। हो, सकिँदो रहेछ पढ्दाखेरि त सकिँदो, आज दुईटा कुरा जानियो, भोलि चारवटा कुरा जानिन्छ, पर्सि फेरि जानिन्छ। एवं तरिकाले म पढ्दै गएँ भने मैले सक्ने रहेछु भन्ने एउटा हिम्मत जुटाउँदै जाने हो। एकैपटक चाहिँ नि ठुलो साहस गर्नु थाल्यो दुस्साहस हुन्छ के, कन्फिडेन्स होइन कि ओभर कन्फिडेन्स भइदिन्छ। त्यसलाई दुई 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 कन्टिन्युसली थप्दै गइयो भने तपाईँ हामी सफल हुन्छौँ। एकै पटकमा यो इन्स्टिच्युटले यो त्यो चाहिँ त्यो गर्नको लागि चाहिँ अब के भन्ने, अब भगवान नै प्रकट भएर तपाईँलाई त के गर्नुपर्छ, वरदान दिनुपर्छ, नभए त सम्भव छैन। गौतम बुद्धले पनि कति 6-7 वर्ष चाहिँ नि पिपलको बोटमा तपस्या गरेर ज्ञान पाएका थिए होला। केही न केही चाहिँ त के गर्नुपर्छ, कुर्नुपर्छ के हो, त्यो कुराई त्यो पर्खाइ होइन, ती कुराहरूले चाहिँ तपाईँलाई अगाडि बढाउँछ भन्दै तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कुराहरूको पनि फिडब्याक दिँदै र राम्रो लागेमा तपाईँले साथीभाइहरूलाई पनि ए त्यहाँ पनि यसरी राम्रो पढाएको मैले देखिरहेको थिएँ, ठिक छ, मलाई त ठिक लाग्यो भन्ने खालको कुरो जे हो सत्य कुरा भनिदिनु हुनका लागि पनि अनुरोध गर्दै तपाईँहरूबाट ओझेल हुन। हजुर भन्नुहोस् त।
ग्रेड ट्रायङ्गल भए जस्तै ग्रेड सर्कल पनि हुन्छ, तर त्यसको
नयाँ क्लास त यहाँ म्यानेजमेन्टमा भन्नुहुन्छ, नयाँबाट नै हामी डिटेलली नै पनि क्लास गर्छौँ। अहिले चाहिँ तपाईँहरूलाई हामीले यो संस्थाले चाहिँ निःशुल्क 5-5 वटा इङ्ग्लिसको अनि अङ्ग्रेजीको आइक्यूको र तिनवटा क्लास चाहिँ निःशुल्क रूपमा 5-5 वटा क्लास भन्ने मैले सुनेको छु। हामी चाहिँ आएर पढाइ दिने कुरामा चाहिँ कटिबद्ध छौँ। क्लासलाई कस्तो गर्ने, कसरी गर्ने, कस्तो परीक्षा लिने, के गरी गर्ने भन्ने कुरामा संस्थासँग तपाईँहरूले चाहिँ कुरा राख्दाखेरि अब अलिकति मेल खान्छ र मैले भन्नुपर्ने कुरामा चाहिँ तपाईँहरूलाई पढाउने कुरामा मेरो तर्फबाट कुनै पनि कन्जुसाइ हुँदैन र परीक्षा ओरिएन्टेड पढाइ हुन्छ। लन्जु फन्जु इधर उधर त यो त्यो विषयमा कुरा गरेर हामीलाई केही पनि फाइदा छैन। जुन चिज तपाईँलाई अप्ठ्यारो लाग्छ त्यसलाई सप्ठ्यारो बनाइदिने जिम्मा चाहिँ हाम्रो भयो भन्ने कुरालाई चाहिँ तपाईँले हेर्नुहोला। र यसको फेरि पुनः डिटेल क्लासको बारेमा सरहरूले भन्नु नै हुन्छ। अहिले तपाईँहरूको यो निःशुल्क कक्षा सकिसके पछाडि तपाईँहरूलाई फेरि सरहरूले भन्नुहुन्छ, यो कुरालाई चाहिँ तपाईँहरूले फेरि पाउनुहुन्छ, यो कुरा के हो, अब कसरी जाने भन्ने कुराहरू डिटेलली सरहरूले भन्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले थोरै एक दुई दिन प्रतीक्षा गरिदिनुहोस्। यहाँ प्याकेजहरू बन्दैछन्, ती कुराहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ इन्स्टिच्युटबाट, संस्थाबाट। भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कक्षाबाट ओझेल हुन चाहन्छु। हस्, नमस्ते।
Represent the two levels of water. एमा surface of water in pond, बीमा surface of water in river, Seema surface of water in sea र डीमा all of the